जादु नै छ बंसीमा सबको मन हर्ने, जसले सुन्छ उसैलाई मोहित झनै पार्ने। ए बाँसुरीको धुन, ए बाँसुरीको धुन, जता बज्छ बाँसुरी उतै पुग्छ मन, जता बज्छ बाँसुरी उतै पुग्छ मन। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, ए रुन्छ मेरो मन, ए रुन्छ मेरो मन, ए रुन्छ मेरो मन। जय जय।
भक्तवत्सल भगवानको। अब लाइन नेट आएन नि दाजु, किन रहेछ? ल हामी आजको कथा छुट्ने भयो, खेर केही छैन, कथा त सुनिराखेका छौँ। गर्मी भयो होला, पानी त्यस्तो साह्रो गाह्रो पऱ्यो भने पानी यहीँ भित्रै पनि आउँछ। सकेसम्म हजुरहरूले धैर्य गरेर अब आज 1:30 बजे, अब 1 घन्टा पछाडि, अब 45 मिनट पछाडि भगवानको दिव्य विवाह महोत्सवको हामी आनन्द लिनेछौँ। त्योभन्दा अगाडि भगवान कृष्णले आज गोपिनीहरूलाई बोलाउनु भयो। अनि गोपिनीहरूले कृष्णलाई आफ्नो बनाए जस्तो गरे, घमण्ड गरे, भगवानलाई अभिमान भए मन पर्दैन, लुकिदिनु भयो भगवान। गोपिनीहरूले कृष्णलाई बोलाउनको लागि प्रिय विरहमा गीत गाए, जसलाई भनिन्छ गोपी गीत। जयति तेदिकम जन्मनाव्रज श्रेत इन्दिरा सस्वदत्र दैत दृश्यतां दीक्षुताभका त्वयि धृता शव त्वां विचिन्वते शरदुदासै साधु जातस सरसिजोदर श्रीमुषादृशा सुरतताथ ते शुल्कदासिका वरद निघ्नतो नेह किं वदा जयति तेधिकं जन्मना व्रज श्रेत इन्दिरा शश्वदत्र हे जयति तेधिकं जन्मना व्रज श्रेत इन्दिरा शश्वदत्र हे श्रेत इन्दिरा शश्वदत्र हे श्रेत इन्दिरा शश्वदत्र हे। संस्कृतका श्लोकलाई हेर्नु न, सङ्गीतमा गीत, गोपी गीत यो प्रिय कृष्णको विरहमा भगवान कृष्ण दुईवटा गोपिनीहरूको बीचमा एउटा कृष्ण, दुईटा गोपिनीको बीचमा एउटा कृष्ण प्रकट हुनुभयो। यानि कि हजारौं हजार गोपिनीहरूको बीचमा एउटा कृष्ण, यो पूर्ण ब्रह्म परमात्माको लीला हो। किन मान्छे कोही कोहीले भन्छन् कृष्ण अरूका स्त्रीहरूसँग नाचे, होइन नि, कृष्ण ब्रह्म हो, कृष्ण परमात्मा हो। यी हामी देहधारी जति छौँ नि, तपाईँ हाम्रा घरमा पति पत्नी हुनुहुन्छ नि, आमा दिदीबहिनीहरूका घरमा श्रीमान हुनुहुन्छ, बाबा दाजुभाइहरूको घरमा श्रीमती हुनुहुन्छ, यो चाहिँ शरीरका पति हुन्। तर गोपिनीहरूले कृष्ण आत्माको पति भनेर गोपीनाम तत्पति नाम च सर्वेषाम एव देहिनाम भनेको देहधारीका पति मान्थे। कसले? ब्रजका गोपिनीहरूले कृष्णलाई। शरीरको पति त आफ्नै लोग्नेलाई माया गरेका थिए। भगवान कृष्णले पनि यो पंखालाई यता काका हजुरतिर लाउनु त, यो पंखा यता मलाई नदिनु, यो पंखाले अलि असर गर्छ, तपाईँहरूले लाउनु। ल ठिक। र गोपी नाम तत्पति नाम च सर्वेषाम एव दायते, सबै देहधारीका पति चाहिँ श्री कृष्ण हुनुहुन्छ। हाम्रो मेरो पनि पति, आमाहरू तपाईँहरूको पनि असली पति को रहेछ अरे भन्नु त? श्री कृष्ण। भरे फेरि घरमा गएर त तपाईँ मेरो लोग्ने होइन अरे नभन्नु नि, मार्लान् फेरि। ए कस्तो उल्टो पुरानो सुनेर आउँछ हौ, को गुरुले यस्तो सिकाउला भन्दा। यो शरीरको पति चाहिँ घरमा छन् तपाईँहरूका, कतिकोले त यहाँ सँगै पनि लिएर आउनुभएको होला जोडिने, तर आत्माको चाहिँ भित्रको आत्माको मान्छेले यो आत्माको वास्तै गर्दैन। यही शरीर नै आत्मा हो जस्तो बनेर ह्याप्पी बनेर हिँडिरहेछ मनुष्य भएर। शरीर र आत्मालाई छुट्याउनु पर्दछ।
शरीर भनेको यो बाहिर देखेको बडी हो, आत्मा भनेको यो भित्रको हो, जसले हाम्रो मन बुद्धि चित्तलाई यसले के गर्छ, डाइरेक्टर बनेर यसले हकाउँदछ। यो आत्माको काम हो। यसको पति चाहिँ छोरी मान्छेको पनि छोरा मान्छेको चाहिँ भगवान हो, सबै देहधारी। किनभने हेर्नु, यो माटो मुनि खन्नु त त्यहाँ मुनि पनि किरा मकोडा गणौला धेरै छन्। जति मुनि खन्नुभयो त्यति मुनि पनि परमात्माको सृष्टि छ, तर उनीहरू पनि भोकैरहेका छैनन्। यो परमात्माले व्यवस्था गरेको, त्यसैले उनीहरूको पनि आत्माको पति चाहिँ भगवान हो। शरीरको पति शरीर, तर आत्माको पति चाहिँ भगवान। अब हामीले पनि यो रास पञ्चाध्यायीबाट के सिक्ने? हामीले रास पञ्चाध्यायीको कथाबाट के सिक्ने त आमाहरू भन्दा, बोले शरीरले कोही पति बनाए पनि, शरीरले कसैलाई पत्नी माने पनि, यो आत्माबाट भगवान म तपाईँको हो, तपाईँ मेरो हो, उसलाई धन्यवाद दिँदै गर्ने। कायेन वाचा भनेको छ नि, के हो त्यो कायेन वाचा भनेको? भागवतमा आउँछ, भागवत धर्मलाई स्वीकार गर। के भनेको छ त्यहाँ? कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्राकृतिक स्वभाव। शरीरले, वचनले, मनले जे जे कर्महरू गरिन्छ भगवान तपाईँको हो है भन्दै जाने। मिठो घरमा खिर पकाइयो भने पनि पहिले आफू नखाने अरे कि, थोरै भगवानलाई चढाएर, कुलपितृहरूलाई चढाएर, लु भगवान यो तपाईँको भन्ने, अनि ल्याप ल्याप आफैले खाने हो। भगवानले त खाँदैन, आफैले खाइदिने हो कि। यति त गर्न जसले पनि सक्छ नि त। भागवत धर्म भनेको यो तपाईँको हो भनेर भगवानलाई सम्झिने, आफूले ग्रहण गर्ने। भगवानले त खान्छ नि त, खिर खाँदैनन्, पुरी खाएका छन् खाँदैन, जेरी खान्छ, तर उसको हो यो भन्दिने। यति पनि गर्न नसक्ने भयौँ हामी। दुःख लाग्दो कुरो चाहिँ यो। पहिले पहिले त मकै चढाउँदा आमाहरूले घिउमा भुटेर कुलपितृहरूलाई यसो भाग लगाएर सबै देवी देवताहरूलाई चढाएर नयाँ मकै, नयाँ फसल, नयाँ गहुँ भुटेर चढाएर यो चलन, नुहागी खाने धानको मकैको ती चलन हराउँदै गए। हामीले नयाँ बालीहरू हाम्रा पूर्वजलाई, भगवानलाई, कुलहरूलाई मानेका देवी देवता सिमी भूमिहरूलाई हामीले यसो अर्पण गरेर अनि सुरु गर्थ्यौँ नयाँ फसल खान। अनि जहिले खाए पनि भयो। वर्ष दिनमा एकचोटि पाकेको अन्न चाहिँ परमात्मालाई स्वीकार गरिदियो। एकचोटि मकै चढायो भने त 2-3 महिना अनि खाइराख्ने, भातै खाँदै गयो। प्रत्येक दिन पनि झन्डट हुन्छ भनेर वर्षमा एकचोटि जो पाकेको फसल छ त्यो भगवान्लाई अर्पण। यति त गर्न नसक्ने भयौँ हामी। त यस कारणले गर्दा यहाँ भन्नुहुन्छ बस भगवान्लाई सम्झिने, आफूले स्वीकार गर्नेलाई भागवत धर्म भनिन्छ। त्यसैले भगवान्ले यो रास किन गर्नुभयो भन्दा जीवात्मा र परमात्माको मिलनको कथा नै रास पञ्चाध्यायीको कथा हो, रासलीलाको कथा हो। यसैलाई भनिन्छ रास पञ्चाध्यायी। अब भगवान श्री कृष्णले वृन्दावनमा यिनै रासलीलाहरू गर्दै हुनुहुन्थ्यो। त्यतिखेरै मेरो भगवान कंसलाई नारदजीले गएर भनिदिनु भयो, नारदजी देवताहरूका पत्रकारले गएर भनिदिनु भयो। साह्रै राम्रो न्युज दिनुहुन्थ्यो क्या, समाचार दिनुहुन्थ्यो। अहिले त मैले अस्ति भने नि, अहिले त पत्र पत्रिकाहरू पनि सबै बिकिसकेका छन्, सबै किनिसकेको छ। सत्य समाचार यहाँ देखाइँदैन, नराम्रा समाचार, गलत समाचार मात्रै देखाइदिन्छ। यो लापरवाही हो। देशमा गणतन्त्र गणतन्त्र भन्छौँ, तर गणतन्त्र खोइ आएको? छोरो विदेश जाँदैछ, गोली खाएको छ, खुलेआम बन्दुक हान्दिएका छन्, गोली चलाएको छ, अश्रु ग्यास चलाएको छ, बोल्न पाइँदैन, कुण्ठित गरिएको छ। तपाईँले केही बोल्नुभयो, बोल्न पाइन्छ, खोइ त प्रजाहरूको हक गणतन्त्रमा। पकडो जेलमा लगेर हालिदियो, पकडो जेलमा लगेर हालिदियो। त्यस कारणले गर्दा यहाँ एउटै कुरो बताउनुहुन्छ बोले के त भनेर भन्दा, आज कंसले यस्तै धरपकड गरिराखेको थियो, अन्याय गरेको थियो, अत्याचार गरेको थियो। नारदजीले गएर भनिदिनु भयो, तिमीले जति नै धरपकड अत्याचार गरे पनि कृष्ण भनेको देवकीको आठौँ गर्भ हो, सातौँ गर्भ बलराम हो, वृन्दावनमा छ। अनि अर्को कुरो सुन्नु, तीनवटा कुरालाई हेलचक्राइ नगर्नु ल। के के? एउटा रोग, अर्को ऋण, अर्को शत्रु। यो रोग पनि नि अहिले हेलचक्राइ गर्न मिल्दैन। 15-20 दिन एउटा घाउ लागेको निको भएन भने त त्यहीँबाट क्यान्सरका सेल्सहरू बनिन सक्छ।
अहिले त डरमर्दो छ, डाक्टरकोमा गइहाल्नु परेछ, इलाज गरिहाल्नु पर्छ। कुनै पुरानो घाउ एकाध महिनादेखि निको भएन भने खतरा हुन्छ। पहिलेको जस्तो जमाना छैन कि अब आफै निको होस् जडीबुटी गरेर भनेर हुँदैन। अब रोगलाई पनि सानो नसम्झिनु। अनि ऋण पनि कसैको पैसा लिएको छ भने त्यसलाई सानो नसम्झिनु, झन् ब्याजमा हो भने त नसम्झिनु, त्यो तिर्नु पर्दछ। ब्याजले स्याज भन्छ। कसैको खाएर मर्न नपरोस्, हिसाब किताब क्लियर होस् अरे, त्यो पनि राम्रो गुण है, व्यवहार हो। कसैको बहुत आदत हुन्छ, दुई पैसा कसैको लियो भने दिइहाल्नु, एक पैसा नराख्नु, यो पनि बहुत राम्रो आदत। हिसाब किताब भनेको क्लियर गरिदिनु पर्दछ। रोग, ऋण, शत्रु। तपाईको कोही डरलाग्दो शत्रु छ भने त्यसलाई पनि सानो नसम्झिनु। सानातिना शत्रुहरूले केही गर्दैनन्, कुरा काट्नेहरूले, तर ठुला शत्रुहरूले कतिखेर पनि बाटो छेक्न सक्छन्, तपाईँलाई दुःख दिन सक्छन् ठुला शत्रुहरू। कंसलाई भन्नुभयो तिम्रो शत्रु भनेको कृष्ण बलराम हो, अहिले हुर्किँदै बढिराखेको छ, अक्रूरलाई पठाउनु। कृष्ण बलरामलाई रथ दिएर मथुरामा ल्याएर यज्ञको बहाना गरेर यहीँ सिद्ध्याइदिनु, अरू कुनै पनि उपाय छैन भन्दा कंसले भन्नुहुन्छ। अक्रूरलाई बोलाएर म वृन्दावन जाऊ भन्नु, अक्रूरजी लिन आउनुभयो कृष्ण बलरामलाई वृन्दावन। कंस महाराज तपाईँको मनोरथ ठुलो हो, तर त्यो पुरा हुन्छ कि हुँदैन समयले नै बताउनेछ है। कंस भनेको के हो थाहा छ? अरूको खुसीलाई अरू खुसी भएको देख्न नसक्ने, देश हाँसेको देख्न नसक्ने। एकचोटि जय श्री कृष्ण भनिदिनु न सबै भनेको। कंस भनेको के? देश उन्नति प्रगति भएको देख्न नसक्ने, आफ्नै बाउलाई जेलमा हालिदिएर नजरबन्द गरेर राज्य गर्ने। जो पिता पुर्खाले आज वीरतामा जो भूमिलाई प्राप्त गरे तिनीहरूलाई पनि जेल ठोकिदिएर है जेलमा हालिदिनुपर्छ भनेर आफ्नै बाउलाई पनि हतकडी लगाएर जेलमा लगेर राखिदिएर राजा भएको। कम सुखम, सुख देख्न नसक्ने ब्रह्माण्डमा आफ्ना प्रजाहरूलाई। एकचोटि जय श्री कृष्ण भनिदिनु न सबैजनालाई। आफ्ना सुख आफ्नो देशलाई राम्रो भएको देख्न नसक्ने। आज राजमार्गमा कति दुःख छ हेर्नु, आज बाटोघाटो कति दुःख छ, आज शिक्षामा कति दुःख छ, आज स्वास्थ्यमा कति लुटपाट भइरहेको छ। आज राम्रो सधैँ मान्छेलाई अहिले हस्पिटल लिएर जाँदा कति धेरै उल्टा सिधा दबाईहरूले गर्दा मान्छेको ज्यान जोखिम भइरहेको छ। यो कति छ मान्छे कुटिराखेको छ उहीँबाट, जहाँ त्यहीँ फेसबुकमा हेर्नु, कुटेको र मारेको, लडेको र भिडेकोदेखि केही आउँदैन हामीलाई। हाम्रो देशदेखि बाहेक अरू विदेशमा यो कहीँ पनि हुँदैन, न काहीँ गाडी एक्सिडेन्ट हुन्छ, सिस्टम बनाएको छ। यति सानो देशलाई किन के अचम्म लाग्छ व्यवस्थित गर्न नसक्नु। यो त के त भन्दा मैले बार बार भन्दै राजनीतिक कुरो गर्नु भन्नुहुन्छ होला, तर भागवत त पुरा दर्शन हो, भागवत त जीवन हो। भागवत के हो? कंस भनेको के हो? एउटा राजा नै होइन, कंस भनेको दुराचारी शासक होइन थियो। त्यसको अन्त्य गर्न कृष्ण प्रकट हुनुभएको छ। त्यसको लिडरसिप कस्तो हुनुपर्दछ त कृष्णले यहाँ सिकाउँदै हुन्छ, कंसलाई अन्त्य गरिदिँदै हुनुहुन्छ। हेर्नु यहाँ कतिखेर हाम्रा छोरीहरू बलात्कृत हुन्छन्, कतिखेर छोरीहरूलाई झुन्ड्याइन्छ, कतिखेर यहाँ को लुटपाट हुन्छ, को कुटिन्छ थाहा हुँदैन। अर्को देशमा कहीँ कसैलाई छुन पाइँदैन, हात हाल्न पाइँदैन। कहीँ अटोवाला कुटेको छ, कहीँ गाडीवाला कुटेको छ, कहीँ कोवाला कुटेको छ, कहीँ भाडामा विवाद भएको छ, यहीँ पछि यही हेरेर बस्नुपर्ने हामी तमासा भइरहेको छ। दुःख लाग्छ नि हामीलाई पनि कहिलेकाहीँ। हेर्नु त कंसको यो प्रवृत्ति हो वृत्ति। हामी यति धर्म कर्म पूजा पाठ गरेका छौँ, हामीमा त आनन्दै छ। गोप्यः कृष्णे वनं याते तमनुद्रुतचेतसः कृष्णलीला प्रगायान्त्यो निन्यर्न्यो दुःखेन वासरा। आज कंसलाई यही खबर दिनुभयो नारदजीले, राम्रो खबर दिनुभयो। किन अब कंसको अन्त्य होस् भन्ने चाहनुहुन्छ।
नारदजी पनि यो कंस जस्तो पापीको अब अन्त्य हुनुपर्छ भन्ने। आज देवर्षि नारद नै यही नै चाहनुहुन्छ। नभए कंसले अक्रूरलाई लिन पठाए। अक्रूरजी जानुभयो, कृष्ण बलरामलाई सबै खबर दिनुभयो र कृष्ण बलरामले भन्नुभयो हामी पनि जाने, हामी पनि जान्छौँ भनेर रथमा चढ्नुभयो। माता यशोदासँग, आफ्नी राधारानीसँग, गोपिनीहरूसँग सबैसँग बिदा मागेर भगवान कृष्ण कहाँ आउनुभयो? भोलि मथुरातर्फ आउनुभयो रथमा चढेर। कृष्ण, नन्द बाबा, केही गोपग्वालहरू पनि आउनुभयो। अक्रूरजीलाई पिर भयो, मैले कतै यिनीहरूलाई चटक्कै छोडेर लिएर जाँदैछु, कतै कंसले कृष्ण बलरामलाई वध गर्यो भने त मलाई पाप लाग्छ होला भनेर पानीभित्र पनि कृष्ण, बाहिर पनि कृष्ण, पानीभित्र पनि कृष्ण, बाहिर पनि कृष्ण देख्नुभयो। सिधै जानुभयो गोकुलमा, वृन्दावनमा। श्री कृष्ण गाई दुन जाँदै हुनुहुन्थ्यो। कृष्णले अहिलेसम्म गाई दुँदै हुनुहुन्छ। सगोदोहन मात्र निवेद्य गाम चातितै, काका काका भनेर कृष्ण दौडिँदै आउनुभयो। मेरो काका, मेरो काका, मेरो काका भनेर झ्याप्पै काकालाई गोडामा ढोगेर अङ्कमाल गरिदिनु भयो। कृष्ण कन्हैया लालको काका आउनु भनेर सिधै पहिले गाईको गोठमा लानुभयो। हाम्रो काका बुवाहरू यहाँ हुनुहुन्छ नि, पहिलेको चलन हाम्रा घरमा पाहुना आयो भने हामी के गर्थ्यौँ? गाईको गोठमा लिएर जान्थ्यौँ। हो कि होइन? टाउको हल्लाउनु न, हो कि होइन भन्नु त? बाबु नेट आयो? आउँदैछ। र पहिले हाम्रा घरमा कोही पाहुना आयो भने के गर्थ्यौँ हामी? भले गाईको गोठतिर लिएर जान्थ्यौँ। किन भनेर भन्दा यति माउ गाई पालेको छु, चिन्ता लिनु पर्दैन, दुध जति खाए पनि पुग्छ, दही जति खाए पनि पुग्छ, महीको पनि टेन्सन छैन। यहाँ पनि अहिले त्यही हो। हाम्रो उहाँ बुवा बिहान 3:30 बजेदेखि गाईको गोठमा, एकचोटि ताली बजाइदिनु न। त्यसै यो बुढेसकालमा पनि जवान नभए कहाँबाट आउँछ त त्यो जवान? 3:30 बजे नि अनुप गुरुजी सुनाउँदै हुन्थ्यो मलाई, 3:30 बजे बा उठ्नु हुँदो रहेछ। गाई धुन सब घाँस पात दाउरा पानी ल्याएर बेग्लै आनन्द छ। त्यस कारणले गर्दा यहाँ बताउनु भयो। त आज यहाँ हाम्रा काका बाहरू पनि हुनुहुन्छ, त्यही भएर म भन्छु निवेद्य गाम चाती छ। लु हेर्नु गाई, यति माउ गाई छ, केही दुःख कष्ट छैन। अब अहिले त पाहुना आयो भने सहर बजारतिर सिधै पहिले हजुर वाइफाई पाउन भन्छ, पासपोर्ट क्या, चिया बरु हुँदै गर्दा चिया नखाउँ अहिले अलिकति, मैले त चिया छोड्दै भन्छन्, तर वाइफाई भएपछि सकियो। तपाईँको घरमा वाइफाई छैन भने पाहुना टिक्दैनन्। अब बोलो गोविन्द भगवानको। पहिले मामालाई जान्थे आउँथे, अहिले कोही कहीँ बस्न मान्दैन। जमाना कति छिटो परिवर्तन भयो क्या। अब पहिले कहीँ पाहुना सानीमा ठुलेमा मामालाई गएर बसेका हौँ कि होइन हामी 2-4 दिनसम्म एक्जाम सकेपछि छुट्टी हुँदा मामालाई जाने, सानीमाकामा जाने, ठुलो माकामा जाने, साना माकामा जाने भन्थे। अब अहिले कोही कहीँ हिँड्दैन, साना बालाई चिन्दैनन् देख्यो भने। सक्यो जमाना, रमाइलै भयो, मोबाइलले सबै त्यहीँ निकालिदियो। साना बुवा ठुला बुवा सबै मोबाइलभित्रै छन्। गोविन्द भगवानको त सबै के छन्, मोबाइलभित्रै भेटिन्छन्। अहिले ब्रह्माण्डमा सबै भेटिन्छ। एउटा छोरोले नि बा साह्रै दुःख गर्नुभयो घाँसपात गरेर, अब यो दुःख गर्नु पर्दैन ल भनेर एउटा टिभी ल्याएर राख्दैछ क्या छोराले घरमा बालाई। अनि बाले भने नानी यो टिभीमा के आउँछ? यो टिभीमा सबै थोक आउँछ बा, कहीँ पनि जानु पर्दैन भन्नु। सुन्नु है ध्यान दिएर, यो टिभीमा सबै थोक आउँछ। बाले भनेछन् बाबु यहाँ काठमाडौँ पनि आउँछ, काठमाडौँ आउँछ, पोखरा आउँछ, दमक आउँछ, सारा साउदी, अमेरिका, अस्ट्रेलिया सब यही टिभीमा आउँछ भने सबै सबै आउँछ। छोरीले टिभी किनिदिएर गयो, बाबुले भोलिपल्ट टिभी हेरे। आउन त अमेरिका पनि आयो, अस्ट्रेलिया पनि आयो, काठमाडौँ पनि आयो, सबै आयो, आफ्ना घरका गाई बस्तु आएनछन् क्या। आफ्नो घरको गाई बस्तु चाहिँ आएनछन्, दे दनक फुटाइदिएछन् क्या टिभी बाले। तेरो फाँडो यो के गर्नु यहाँ ल्याएर, सबै आउँछ, घरका गाई बस्तु आउँदैनन्, कसले पानी दिन्छ कसले गाई दुन्छ भन्नु। त्यो सबै आएर पनि के गर्नु, आफ्ना घरका गाई बस्तु नआएपछि। त आज यहाँ भन्नुहुन्छ निवेद्य गाम चातिथय। त्यसैले हेर्नु अब समय थोरै परिवर्तन भयो। आज क्रूरजी कृष्ण बलरामलाई लिएर जानुहुन्छ। मथुरामा पुगेपछि यात्रा अगाडि बढ्छ, हिँड्दै जाने भन्छन्, तर कपडा राम्रा थिएनन्, ती गोठालाहरूले लगाएका कपडा राम्रा थिएनन् कि हामी त यस्तो कपडा लगाएर नजाने हो कृष्ण भने, के गर्छौ त, अलि राम्रा कपडा पाइयो भने चाहिँ लाएर जान्छौँ भने। एउटा त्यो ऊ रहेछ, के भन्छ त्यो कपडा धुनेलाई, धोबी, रजक, त्यो धोबीलाई कपडा धुँदै रहेछन्। मामाजी भन्नुभयो, मामालाई गाउँमा के छाइनो लाउने त, मामालाई जाँदा अलिकति आफ्नै मामाका उमेरका हुनुहुन्छ भने मामा, हजुरबाका उमेरका हजुर हजुरबा भन्ने चलन, हजुरआमाको उमेर हजुरआमा, सानीमा, मामली गाउँकालाई त्यस्तो चलन। कृष्णले पनि मामली गाउँ धोबीलाई मामा भनिदिनु भएको छ, बिच्कियो यो। मलाई मामा भन्ने यो को हो त भन्दा म कृष्णको भान्जो के, किन मागेको कपडा भन्दा लाउनलाई। त्यो धोबीले दिन चाहेन, भगवान्ले एक पडाङ हानिदिनु भएको थियो, धोबीको शिर काटिदिनु भयो। हात हतियार प्रयोग नगरिकन छ्यास्स प्रहार गरिदिनु भएको थियो, धोबीको शिर काटियो। ग्वालबालहरूले कपडाहरू लगाएर दामी कपडा लगाएर हिँडे, तर पुरै ठुलो भयो, ह्याङलाङ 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 मागेर लाए जस्तो भयो। एकजना पर कपडा सिलाउने, हाम्रो त्यो कपडा सिलाउने मास्टर साहब हुनुहुँदो रहेछ, सूचीकार। कपडा सिलाउने सूचीकार मास्टरले कपडा सिलाउँदै हुँदो रहेछ, चार पाँचजनाका परिवार। ती मास्टरले देखे, लामा लामा कपडा लगाएको देखेर कृष्णलाई चिनेर, प्रभु मलाई सेवा गर्ने मौका दिनु न, मेरा छोराछोरीहरू छन्, यो कपडा भएन यस्तो लगाउने, यस्तो ठुलो लाएर नहिँड्नु, म फिटिङ गरिदिन्छु, कपडा काटकुट गरेर म कैँचीले छोट्याइदिन्छु, राम्रो चिटिक्क परेको लाउनु। नभन्दै हुन्छ भनेर भगवानको कपडा, ग्वालबालहरूको कपडा फिटिङ गर्दै एकैछिनमा भगवान्ले भन्नुभयो, मास्टर साहब माग्नुहोस् के चाहियो भन्दा मास्टरले भने केही चाहिएन भगवान्, तपाईँ आउनुभयो कपडा सिलाउन लगाइदिन पाएँ, अब के चाहियो, केही चाहिँदैन, माग्नुहोस् तपाईँलाई के चाहियो भन्दा केही मागेनन्। तब भगवान्ले आफै दिनुभयो के मास्टर साहब अगाडि कलियुग आउँदैछ, तपाईँले मलाई कपडा सिलाइदिनु भयो, म आशीर्वाद दिन्छु तपाईँको वंशलाई भन्दैन। के आशीर्वाद दिनुहुन्छ कन्हैया भनेर मास्टरले सोधेका। भगवान श्री कृष्णले भन्नुभयो तपाईँलाई म आशीर्वाद दिन्छु। बोले कस्तो भन्दा अगाडि कलियुग आउँदैछ, कलियुगमा कपडाको भन्दा सिलाइको दाम डबल लागो। कुरो बुझ्यो कि निदाइ हो? ए ल यहाँ सुन्नु है, मास्टरलाई के आशीर्वाद दिनुभयो, कपडाको दाम भन्दा सिलाइको दाम डबल लागोस् भनेर भन्नुभयो। डबल होइन आमाले दुई डबल छ भन्दै हुन्छ, ताली बजाइदिउँ न। यो कुरा त यही त मैले पनि कसैले नभनिकन किन भन्नु भनेर चुप लागेको एकछिन, कसैले हेल्प गर्दै हुन्थ्यो भनेर नि आमाले नै भनिदिनु भयो। नभन्दै कृष्णले त्यो दिएको आशीर्वाद अहिले पनि हाम्रा मास्टर साहबहरूलाई फलीभूत भइरहेको छ। कस्तो फलीभूत भन्दा 400 रुपियाँको कपडा लिएर जानु, 800 रुपियाँमा 800 रुपियाँ सिलाइ लाग्छ। अझ महँगा महँगा अझै पार्टीहरूका त त्यो त डबल त्रिबल चौबल पनि छ। यो श्री कृष्ण त यो श्री कृष्ण भगवानले दिएको आशीर्वाद हो। कस्तो आशीर्वाद दिनुभएको छ भन्दा ऐश्वर्य बढेर जाओस्, तपाईँको ऐश्वर्य बढेर जाओस् भनेर मास्टरहरूलाई दिनुभयो। त्यही ऐश्वर्यले गर्दा हेर्नु न अहिले मान्छेहरूले सबैले कपडा सिलाउन थालेन। पहिले त मास्टरहरूले मात्रै सिलाउँथे, अहिले त सबैले त्यही वृत्ति गरिरहेका छन्। टेलरिङ टेलरिङ भनेर अहिले त चलिरहेको छ। त्यस कारणले गर्दा यहाँ भन्नुहुन्छ त्यही भएर कपडाको भन्दा सिलाइको दाम धेरै लाग्छ। भगवानले दिएको आशीर्वाद हो, तिर्नु पनि पर्छ मास्टर साहबहरूलाई। खुसी मनले भगवानको सेवा गर्नेलाई, उसको वंशलाई, उसको कुललाई भगवानले आशीर्वाद दिलाइदिनु भयो। कथा प्रसङ्ग अगाडि बढ्दैछ सज्जन। श्रीदामाले चन्दन लगाइदिए, भगवानले आशीर्वाद दिनुभयो। कुब्जाले चन्दन लगाइदिन्, श्रीदामाले माला लगाइदिए। कुब्जा नाम गरेकी त्रिभङ्गी दासी थिइन्, तीन ठाउँबाट बाङ्गेकी। उनले हे कृष्ण, कृष्णलाई अलावा यो चन्दन लाउने को योग्य छ भनेर कृष्णलाई चन्दन लगाइदिने हुँदा तीन ठाउँबाट बाङ्गेकी त्यो कुब्जालाई कुरूप थिए, स्वरूप थिएन। कर्मको समय बदलिन्छ सज्जन, पुण्य उदय भए पछाडि कुरूप पनि समाप्त भएर जान्छ।
आज श्रीकृष्णलाई जब भेटी उसको कुरूपताको अन्त्यको दिन थियो। त्यो कुरूपताको अन्तिमको दिन थियो। भगवान श्रीकृष्णले के गरिदिनु भयो त? त्यो कुब्जालाई तीन ठाउँबाट पकडेर दे धडक तानिदिनु भएको थियो। कुब्जा त स्वर्गकी अप्सरा जस्तो नाच्न थाली। श्याम सुन्दर भगवानको, श्याम सुन्दर भगवानको। यहाँ भन्नुहुन्छ मुकुन्द स्पर्शनाद सद्यो बभुव प्रमदोत्तमा। मुकुन्द स्पर्शनाद सद्यो बभुव प्रमदोत्तमा। भगवानले छोए पछाडि त्यो कुब्जा कुब्जा रहेन, अब स्वर्गकी अप्सरा जस्तो सुन्दरी भएर गए। भगवानले कहिले छुनुहुन्छ अरे थाहा छ? जब हाम्रो पुण्यको उदय हुन्छ। राम्रो छु भनेर कहिले अहङ्कार नगर्नु अरे आमा बाबाहरू। यो शरीर राम्रो छु भनेर घमण्ड नगर्नु अरे, पदको घमण्ड नगर्नु अरे, विद्याको घमण्ड नगर्नु अरे। कहिलेकाहीँ नित्य गाएका श्लोकहरू बिर्सिन्छ। त्यसैले अलि धनी गाउँको धनी छ भने सबैलाई नमस्कार गर्छन्, भगवत तत्त्वलाई प्रणाम गर्नु। अलि जान्ने बुझ्ने छ भने सबैले नमस्कार गर्छन् त्यो गाउँमा। अलि पढे लेखेको सामाजिक व्यक्ति छ भने नमस्कार गर्छन्। त्यो तत्त्व छ र मात्रै तपाईँ हो। अनुहारको रूपलाई लिएर घमण्ड नगर्नु। जति नै राम्रो छु भनेर अलिअलि अनुहार राम्रो पाइयो भने घमण्ड गर्ने पनि छन्, फाइपुट्टी लाउने छन्। रूप हेर्नु, रूप भनेको त भोलि नहुन पनि सक्छ। यति राम्रो शरीर अहङ्कार गरेर के गर्नु? उता एक्सिडेन्ट भएर हात गोडा पिल्छियो, यो मासुहरू यो माथिको थालाले बाहिर स्क्र्याच भयो भने, यो अनुहार स्क्र्याच भयो भने हेरि नसक्नुहुन्छ। यही यति राम्रो शरीर। राम्री छु भनेर घमण्ड नगर्नु। यी आमाहरू हेर्नु त, यहाँ बसेको अहिले हाम्रा यी बुढी आमाहरू, काका दिदीहरू, आमाहरू उमेरमा पहिले कति सुन्दरी हुनुहुन्थ्यो होला आमामा। एकचोटि राधे राधे भनिदिनु न सबैजना। त एकचोटि कस्तै हुनुहुन्थ्यो होला, अहिले त यस्तै हुनुहुन्छ उहाँहरू। त जवानीमा उहाँहरू कति सुन्दर लाग्नुहुन्थ्यो, तर आज त्यो छाले फेरि उमेर अनुसारले गरेर यो शरीर वृद्ध अवस्थामा जान्छ। कुनै चिजको पनि अहङ्कार नगर्नु। कुनै चिज भयो त्यहाँ भगवत तत्त्व देखेर अगाडि बढ्नु पर्दछ। कुब्जा नराम्री थिए, सबैले ए कुब्जी, ए बाङ्गी, ए यस्तो यस्तो फलानो भनेर जिस्काउँथे, तर ऊ चन्दन घोट्दै लाने काम गर्थे। कृष्णलाई जुन दिन चन्दन लगाइदिन् उसको कुरूपताको अन्त्य भएर गयो। अब त सुन्दरी बनाइदिनु भयो भगवान्ले। किन भन्दा कर्मले समय बदलिन्छ, कर्मको समय बदलिँदो रहेछ। पुण्य उदय भए पछाडि कुरूप पनि शरीर पनि आज कमल पुष्प जस्तै सुन्दर फक्रिएर गयो। त्यसैले यो कुरूपता सुरूपता भनेको यो शरीरले यहीँ पाएको यहीँ छोडेर जाने। त यही कुराहरू यहाँ वर्णन गर्नुभयो सज्जन। अब भगवान्ले कुबेले पीड हात्तीलाई वध गरिदिनु भयो, चाँडु र मुष्टिकलाई वध गरिदिनु भयो। अब कृष्ण बलराम भगवान अगाडि बढ्दै हुनुहुन्छ। कंस अत्यास गरेर बसेको थियो, च्याप्पै पकड्नुभयो रङ्गभूमिमा गएर चुल्ठो पकड्नुभयो मामालाई। मामा भन्नुभयो, कंसले भन्यो हँ भन्यो, चिन्नुभयो भने चिनिन, चिन्नु भएन तपाईँलाई, तपाईँले आफ्नी बहिनी देवकीको बिहेको दिन मेरी आमालाई यसरी नै चुल्ठो पकड्नु भएको होइन? त्यो देवताले भनेको आठौँ गर्भ आकाशवाणीले भनेको त्यो मै त हुने भनेको कंसको हृदयले काम गरेन, हृदयघात भयो। हार्ट एट्याक भनौँ न अहिलेको भाषा, हर्टले काम गरेन, हृदयघात भयो। तीनचोटि यसो छोइदिनु भएको थियो, तीन चिज झडङ झुडुङ बुडुङ गरेर लडेर कंसको आज प्राण पखेरु उडेर गयो। देवताहरूले आकाशबाट फुलको वृष्टि गरे, धानको लाजा, अबिरको छाल्ला अनि शङ्ख घण्ट नगडा दुन्दुबी बाजा गाजाहरू बजे। भगवान कृष्णचन्द्र भगवानको सबैले जय जयकार गरे। बोलो कृष्णचन्द्र भगवानको, कंसमर्दन कृष्णचन्द्र भगवानको। यसो फुलहरू चढाइदिनु न, फुलहरू चढाइदिनु, कर्ताहरूले मात्रै, अरूले परेन, आमाहरूले। कंसमर्दन कृष्णचन्द्र भगवानको हो। त्यो यशोदाको त्यो सानो छोरो लालाले आज के के गरिदियो त सुन्नुहोस् त। अब यशोदाको त्यो छोरोले आज मथुराको कंसलाई पनि पछार्दिसक्यो। अब अरू के के गर्दैछ यो भजनमा आनन्दले डुबेर सुन्नुहोला, आनन्द लिनुहोला।
यशोदाको छोरो त्यो बंसीवालेले
त्यो सुरुमा त दही चोरेर खायो,
दही चोरेर खाएछ कृष्ण कालेले।
कृष्णकाल।
राधा यशोदाको छोरो त्यो बंसीवालेले, यशोदाको छोरो त्यो बंसीवालेले दही चोरेर खाएछ कृष्ण कालेले, दही चोरेर खाएछ कृष्ण कालेले। आज हाम्रो गाई हेर्ने पालो, कृष्ण पनि आउँछन् होला गोठालो। आज हाम्रो गाई हेर्ने पालो, कृष्ण पनि आउँछन् होला गोठालो। ललिता तिमी पनि आऊ छिटो, ललिता तिमी पनि आऊ छिटो, सुनको बंसी बजेको मिठो, सुनको बंसी बजेको मिठो, सुनको बंसी बजायो बंसीवालेले, सुनको बंसी बजायो बंसीवालेले, जगतै मोहित बनायो कृष्ण कालेले, जगतै मोहित बनायो कृष्ण कालेले। राधा कृष्णको लीला कंसले थाहा पाएछ, कृष्णको लीला कंसले थाहा पाएछ, यज्ञको न्यु पारी निम्तो पठाएछ। कृष्णको लीला कंसले थाहा पाएछ, कृष्णको लीला कंसले थाहा पाएछ, यज्ञको न्यु पारी निम्तो पठाएछ, यज्ञको न्यु पारी निम्तो पठाएछ।
अनि
हजारौँ वीर मारे बंसीवालेले, हजारौँ मारे बंसीवालेले, मथुराको राजालाई पछारे कृष्ण कालेले, मथुराको राजालाई पछारे कृष्ण कालेले, मथुरा हजारौँ वीर मारे बंसीवालेले, हजारौँ वीर मारे बंसीवालेले, मथुराको राजालाई पछारे कृष्ण कालेले, मथुराको राजालाई पछारे कृष्ण कालेले।
पछार्यो हजारौं वीर पछार्यो बंसीवालेले, मथुराको राजालाई कृष्ण कालेले पछार्यो बंसीवालेले, मथुराको राजा पछार्यो
यति सानो बालक मेरो कहीँ पनि जाँदैन, यति सानो बालक मेरो कहीँ पनि जाँदैन, कोक्राको बालकले दही चोरेर खाँदैन, कोक्राको बालकले दही चोरेर खाँदैन।
पनि जाँदैन, यति सानो बालक मेरो कोही पनि जाँदैन,
यशोदाको छोरो त्यो बंसीवालेले, यशोदाको छोरो त्यो बंसीवालेले, जगतै मोहित बनायो कृष्ण कालेले, जगतै मोहित बनायो कृष्ण कालेले, मथुराको राजालाई पछार्यो बंसीवालेले, जगतै मोहित बनायो कृष्ण कालेले, मथुराको राजालाई पछारे कृष्ण काले।
वालेले पुरै ब्रह्माण्ड कृष्ण कन्हैयालालको।
जय।
अब बसौँ त भगवान, यस्तो गर्मीमा पनि हजुरहरू नाच्नु भएको छ, कति कडा भक्त हो यहाँका आमामा, केही प्रभाव नगरिकन। र अब भगवानले कंसलाई उद्धार गरिदिनु भयो। मार्न त सामान्य अर्थमा कृष्णले मारे जस्तो देखिन्छ सज्जन, तर कृष्णको हातबाट कोही मर्छ भने त्यो पनि तर्छ। भागवतकार यस्तो लेख्नुहुन्छ। कंसको पनि उद्धार भएर गयो। शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, वसुदेव र देवकीलाई जेलबाट आज श्रीकृष्णले मुक्त गराइदिनु भयो। आमामा गर्मीमा जेलबाट भगवान श्रीकृष्ण बलरामले आज आफ्ना बुबा आमालाई उद्धार गरिदिनु भयो। जब जेलबाट उद्धार गरिदिनु भयो तब कृष्ण बलरामले 64 दिनमा 64 कला विद्याको अध्ययन गर्नुभयो सान्दीपनि गुरुको आश्रममा गएर। श्रीकृष्णलाई विद्या दिने गुरुको नाम के अरे? सान्दीपनि। क्षेत्रीय हो, केश मुण्डन गर्नुभयो आज। श्रीकृष्णले 11 वर्ष 12 वर्षको हुँदा व्रतबन्ध भयो, चप्पल लगाउनु भएको छैन आजसम्म। गोकुलका राजाका छोरा भएर पनि चप्पल लाउनु भएन। किन? मेरा साथीहरूको गोडामा चप्पल थिएन। कृष्णले सोच्नुभयो मेरा साथीहरू गरिब छन्, म धनी देखिनु पनि हुँदैन, साथीहरू जस्तो छन् त्यस्तैमा म पनि रहन्छु भनेर कृष्णले चप्पल लाउनु भएन। सिलाइ गरेको कपडा आजसम्म कृष्णले लगाउनु भएको छैन। हामी यसरी कपडा सिलाएर लाउँछौँ नि, 11-12 वर्षसम्म कृष्णले सिलाइ गरेको कपडा लाउनु भएन। 11 वर्षसम्म भगवान कृष्णको केश मुण्डन भएको छैन आजसम्म, घुङ्रे कपाल छ श्री कृष्ण। तर व्रतबन्ध भयो, व्रतबन्धका दिन भने भगवान कृष्णले केश मुण्डन गर्नुभयो आज। सान्दीपनि गुरुले 64 दिनमा 64 कला विद्या अध्ययन गराइदिनु भयो। सुदामाजीसँग यहीँ भेटघाट हुन्छ। सुदामाको कथा भोलि बिहान हामी एकछिन भोलि सुन्छौँ, 80 अध्यायमा छ, अहिले 45 अध्यायमा चर्चा गर्दैछौँ दशम स्कन्धको हामी। जानु जानु, अर्को पनि यहाँ भन्नु। र यहाँ भन्नुहुन्छ, र कृष्ण बलरामले यी सबै लीलाहरू आज गरिदिएर गुरुजीलाई गुरुका दक्षिणाको रूपमा गुरुका मरेका छोराहरू ल्याएर दिनुभयो। मरेको मान्छेलाई पनि कसैले दिन सक्दैन कृष्णको अलावा। बुझ्नु भएको छ नि कुरो हजुरहरूले? श्री कृष्ण भगवान हो र त आफ्ना गुरुका मरेका छोराहरू पनि ल्याएर भगवान कृष्णले गुरु आमालाई गुरु दक्षिणाको रूपमा दिनुहुन्छ। गुरु आमाको आँखामा खुसीका आँसु आउँछ। मरेको छोरो जस्तो मरेको थियो त्यस्तै पाउँदा कस्तो भयो होला ती आमालाई सम्झिनु त, खुसीको सीमा रहे। कृष्ण बलरामलाई आशीर्वाद दिनुभयो, कृष्ण यो धरती रहिन्जेलसम्म, ब्रह्माण्ड रहिन्जेलसम्म तिम्रो पूजा होस् भनेर गुरु आमाको आशीर्वाद लिएर फर्केर आउनुभयो। आदाय रथमारुह्य प्रययौ नन्दगोकुलम् वृष्णीनां प्रवरो मन्त्री कृष्णस्य दयितः सखा शिष्यो बृहस्पते साक्षात् उद्धवो बुद्धिसत्तमः तमाह भगवान् पृष्ठं भक्तमेकान्तिनं क्वचित् गृहीत्वा पाणिना पाणिं प्रपन्नार्तिहरो हरिः। श्रीकृष्णले विद्या अध्ययन गरेर आइसके पछाडि बार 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 याद आयो, बोले कसको? ब्रजका गोपिनीहरूको। र उद्धवजीले आफ्नो साथी थिए, प्रिय साथी उद्धव, उद्धवलाई निम्तो लिएर चिठी दिएर वृन्दावन पठाउनु भयो। उद्धव तिमी वृन्दावन पुगेर आऊ न। यो प्रेम कस्तो हो भने एकोहोरो गरिएको प्रेम होइन, दोहोरो प्रेम हो। श्री कृष्णलाई गोपिनीहरूले गर्छन्, यशोदा आमाले प्रेम गर्छन्, राधारानीले प्रेम गर्नुहुन्छ, ब्रजका गोपालहरूले प्रेम गर्छन्।
तब श्री कृष्णलाई पनि आज आपसे आप उनीहरू वृन्दावनको याद आउँछ र आफ्ना पढे लेखेका विद्वान साथी उद्धवलाई भगवान कृष्णले पठाउनुहुन्छ। किन? भगवानले भन्नुभयो यी वृष्णि वंशका मन्त्री हुन्, कृष्णका साथी हुन्, शिष्यो बृहस्पति साक्षात बृहस्पतिका शिष्य हुन्, बुद्धि सत्तम हुन्, तर भक्ति चाहिँ यिनको थिएन। भगवान पनि आफ्नो साथी कस्तालाई बनाउन चाहनुहुन्छ भन्दा ट्यालेन्ट पनि होस्, ज्ञान विज्ञानले सम्पन्न पनि होस्, फेरि भक्ति सम्पन्न पनि होस्। त्यही भएर भगवान श्री कृष्णले आज उद्धवजीलाई के गर्नुभयो? पठाइदिनु भयो, जाऊ चिठी लिएर, ल जाऊ चिठी लिएर भन्दा हुन्छ भनेर उद्धवजी चिठी लिएर खुरुखुरु जानुभयो। ल हेर, उद्धवजी चिठी लिएर जानुभयो। एक रात बस्छु भनेको मान्छे 6 महिनासम्म वृन्दावनमा बस्नुभयो। भ्रमर गीत राधा रानीसँग छुट्टै, यशोदा आमासँग छुट्टै, नन्द बाबासँग छुट्टै, गोप ग्वालहरूसँग छुट्टै, सबैका सबैजनासँग आज छुट्टा छुट्टै भेट गर्नुभयो। उद्धवलाई ब्रजका गोपिनीहरूले भने, हे उद्धव, कृष्ण ब्रह्म हो, हामीलाई नसिकाउ, थाहा छ, तर उसले यो वृन्दावनमा जो लीला गर्यो नि ब्रह्म बनेर गरेको छैन क्या, भोक लाग्यो भन्छ, खान देऊ भन्छ। त्यो लीलालाई सम्झिँदाखेरि त्यो कृष्ण ब्रह्म हो जस्तै लाग्दैन। हुन त ब्रह्म नि हो, तर कृष्णलाई जति प्रेम गरेका छौँ हामीले ब्रह्म बनेर होइन। त्यो श्याम सुन्दर हामीलाई वृन्दावनमा दर्शन दिन नआए पनि हृदयमा त उसको दर्शन पाइरहेका छौँ। हामी यही पुकार गर्छौँ। ब्रजका गोपिनीहरूले भन्छन् के? श्याम सुन्दर भगवान। ब्रजका गोपिनीहरूले भन्छन्, हे प्रभु श्याम सुन्दर भगवान, हे गर्छौँ पुकारा, हे छिट्टै दर्शन देऊ हामीलाई, ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकारा, हे दर्शन देऊ
श्याम सुन्दर भगवान गर्छौँ पुकारा, दर्शन देऊ है हामीलाई ढिलो नगर। जय हो राधे।
कति राम्रो। श्याम सुन्दर भगवान गर्छौँ पुकारा, श्याम सुन्दर भगवान
श्याम सुन्दर भगवान गर्छौँ पुकारा,
हे दर्शन देऊ हामीलाई, ढिला नगर, झट्टै दर्शन देऊ
दर्शन गर्नु हामीलाई ढिला नगर।
श्याम सुन्दर भगवान गर्छौँ पुकारा,
श्याम सुन्दर भगवान गर्छौँ पुकारा,
हे दर्शन देऊ हामीलाई, ढिला नगर।
जय हो दर्शन देऊ है हामीलाई ढिला नगर।
श्याम सुन्दर भगवान गर्छौँ पुकारा, श्याम सुन्दर
सुन्दर भगवान गर्छौँ पुकारा,
ये दर्शन देऊ हामीलाई, ढिला नगर, अझै दर्शन देऊ हामीलाई, अझै दर्शन देऊ हामीलाई, ढिला नगर, छिट्टै दर्शन देऊ हामीलाई, ढिला नगर।
दर्शन देऊ है हामीलाई ढिला नगर।
हामीलाई त्यो कृष्ण ब्रह्म हो त्यो पनि थाहा छ, तर उसले यहाँ मागेको, भोक लाग्यो भनेको, उसले वृन्दावनमा जुन लीला गर्यो त्यो लीला देख्दा लाग्दछ कृष्ण ब्रह्म होइन भनेर। उद्धव कृष्ण ब्रह्म हो भनेर हामी प्रेम गर्नै सक्दैनौँ। उद्धवजीले गोपिनीहरूलाई प्रणाम गर्नुभयो, धन्य हो ब्रजका गोपिनीहरू, स्वयं वेदका मन्त्रहरू आएर आज भगवानको चरण कमलमा नतमस्तक छन्। ब्रजका गोपिनी जति भाग्यमानी म रहेनछु। आशा महो चरण रेणु जुषा महम स्यात्। मलाई पनि यो वृन्दावनको एउटा लता गुल्म बनाइदिनु। अब मलाई ठुलो पढे लेखेको विद्वान बन्नु छैन। भक्ति कस्तो छ आज मैले यहाँ देखेँ भनेर उद्धवजीले आफूलाई ब्रजको एउटा लता गुल्म बनाइदिन भगवानसँग अनुरोध गर्नुभयो। त्यस पछाडि यो लता गुल्म बनेर हिँड्न पाऊँ, सबैभन्दा ठुलो त यही रहेछ भनिदिनु भयो। अक्रूरजीलाई हस्तिनापुर पठाउनु भयो, उद्धवजीलाई वृन्दावन पठाउनु भयो। भागवतको दशम स्कन्धको पूर्वार्ध सकियो, अब उत्तरार्ध सुरु हुन्छ। जम्मा 90 अध्याय छन् दशम स्कन्धमा। 49 अध्यायमा पूर्वार्धका कथाहरू थिए भने 50औं अध्यायदेखि अब उत्तरार्धको सुरु हुन्छ जीवन। उत्तरार्ध हाम्रो पनि जीवनको 50 वर्ष जब हामी लाग्छौँ नि, 50 वर्षदेखि उता लागेपछि तपाईँ हाम्रो जीवनको पनि उत्तरार्ध हो। अब 51, हेर्नु त, 50 पुरा लागेपछि के लाग्छ अरे? 51, वन पछाडि के छ? वन। वनको जस्तो यात्रा होस् अरे घरमा बसेर, कसैसँग रिस राग आसक्ति केही नगरिकन थोरै भजनको पनि समय निकालेर यसो सहकारीमा पैसा जम्मा गर्नु, यसो खतरा मुद्रङ कहीँबाट कहिले काहीँ भेला पैसा हुन्छ, एक दिन यसो 2-4 दिन देवघाटमा गएर बस्नु, 2-4 दिन उता मुक्तिनाथतिर जानु, 2-4 दिन उता वृन्दावनतिर लगिदिने भए व्यवस्था भयो भने पनि जानु। यो हो, किनकि अब 50 काट्यो। अब हामीले सबै आफ्नै जिम्मेवारी जस्तो म हुँ, मैले गर्दा चलेको छ भनेर नबस्नु। उत्तरार्ध भनेको वनको जस्तो जीवन हो सर। पहिलेको प्रेम भोगको थियो, अबको प्रेम भनेको समर्पित भएर पतिले पनि पत्नीलाई, पतिले पनि पतिलाई, अबको प्रेम भगवानलाई पाउने जस्तो भएर बिताउनु पर्दछ। यसो राम नाम लगाइदिने, यसो टीकाहरू लगाउने, बेला बखत कथा सत्सङ्गमा जाने, भगवानलाई प्रेम गर्ने। अब अहिलेका गीत त 40 कटेपछि रमाउला भन्छन्, त्यस्ता के गर्ने? गोविन्द भगवानको त 50 काटेपछि चाहिँ के गर्नुपर्ने रहेछ अरे? वनको जस्तो जीवन, पति र पत्नी, घर परिवार। ए नानी हो गर है, अब तिमीहरू सम्हाल है, छोराछोरीको बिहे भयो, सबै भयो, अब गर है केटाकेटी, अब हामीले धेरै यो भार नदिया भनिदिने, हल्का जस्तो भइदियो। यसो बस्ने घर परिवार, समय निकाल्ने, भजन गर्ने, कथा सत्सङ्ग गर्ने, यो महत्त्वपूर्ण कार्य यो। हामीले अरू धेरै तीर्थमा गएर बास बस्न सक्दैन। त यस कारणले गर्दा यस्ता पुण्यहरू गर्नुपर्दछ। भगवानको पनि जीवन उत्तरार्ध भयो। कंसको दुईटी पत्नी थिए। कंसकी पत्नीको नाम के थियो? अस्ति र प्राप्ति, कृष्णकी माइजूहरू। कंसकी दुईटी पत्नीको नाम के थियो अरे? अस्ति, अर्कीको नाम के थियो? प्राप्ति। कंस भनेको पैसा ब्याजमा लगाउनेवाला धेरै, अनि अरूको शोषण गर्नेवाला। अस्ति मैले उसलाई यति दिएको थिएँ, अब यति पाउनु छ, अब यसलाई यति दिनु छ, यति पाउनु छ। अस्ति यति दिएको थिएँ, अस्ति भनेको अस्ति दिए लगानी गरेको, प्राप्ति भनेको त्यसको बेनिफिट अब पाउनेवाला। जीवनमा कुनै पुण्य नहुने, कोही यसो गरिब दुखीलाई सहयोग नगर्ने, तर के हो त कंस भनेको? अझै धेरै उद्यन्डी भएको प्रवृत्ति। कंस भनेको प्रवृत्ति, कंस व्यक्ति होइन, प्रवृत्ति। कंस प्रवृत्तिले गर्दा त आज हाम्रो देशले दुःख पाएको हो नि। भ्रष्टाचार किन भएको त हेर्नु त। त यस्तो धेरमा किन बाटो बनाउन भयो? कैयौँ वर्ष भयो बाटो बन्दैनन्, भागिदिन्छ, अर्को ठेकेदार भाग्छ, अर्काको उहाँ भागिदिन्छ। कति धेरै यहाँ खुलेआम रूपमा एउटा भ्रष्टाचार प्रवृत्ति। कंस भनेको यही प्रवृत्ति हो, लुट्नेवाला, सक्नेवाला, सकाउनेवाला, दुःख दिनेवाला, अरूलाई रुवाउनेवाला। त कंसलाई पनि आज भगवानले उद्धार गरिदिइसके पछाडि माइजूहरू रुँदै रुँदै आफ्नो माइत गए। जरासन्धले थाहा पाएर आक्रमण गरिदियो। भगवान कृष्ण भागिदिनु भयो प्रवर्षण पर्वतमा चढेर। अनि देवताहरूका इन्जिनियर छन्, कारिगर, देवताका प्राविधिक, बोले को हो त भन्दा विश्वकर्मा बाबा हुनुहुन्छ। देवताहरूका डाक्टरको नाम थाहा छ नि तपाईँहरूलाई? अश्विनी कुमार। देवताहरूका वैद्य को अरे डाक्टर? अश्विनी कुमार। अनि देवताका इन्जिनियर प्राविधिक भन्दा विश्वकर्मा बाबा, जो असोज 1 गते हामी यसो कल कारखाना औजारहरूको पूजा पनि गर्छौँ, उहाँको जन्मदिन मानेर विश्वकर्मा बाबाको सबैले।
कल कारखाना औजनहरूमा ल है यसो फलिफाप होस्, राम्रो होस्, तपाईँलाई सम्झौँ है बाबा, तपाईँकै माध्यमबाट यो प्राप्त छ भनेर मिसिनेरी सामानहरूलाई हामीले पूजा गरिदिन्छ। त यस कारणले गर्दा उहाँ देवताहरूका इन्जिनियर हुनुहुन्छ, उहाँलाई नै बोलाएर भगवान्ले द्वारिकापुरी बसाउनु भयो, सुवर्णको द्वारिकापुरी पानीभित्र। द्वारका भेटेनन् अरे क्या ढोकै, द्वारका द्वारका भनेछन् अरे बिहान उठेर त द्वारका द्वारका भन्दा भन्दै द्वारका भएछ। के भयो अरे? द्वारका। द्वार भनेको ढोका हो संस्कृतमा, इङ्ग्लिसमा डोर भन्छ, हामी ढोका भन्छ। द्वारका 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 भनेर यस्तो भित्रभित्रै पानीमा बनाउनु पर्यो द्वार, ढोकै नभेटेको हुनाले एउटा त्यहाँको नाम भयो द्वारिका। बोलो द्वारिकाधीश भगवानको। अब भगवानको उमेर भयो आज 25 वर्षको। याद गर्नु ल, कृष्णको उमेर कति भयो अरे अब? 25 वर्ष। वृन्दावन र गोकुलमा भगवान कृष्ण 4 वर्षसम्म बस्नुभयो। 4 वर्षदेखि 11 वर्षसम्म वृन्दावनमा बस्नुभयो, गोकुलमा बस्नुभयो 4 वर्षसम्म। 4 वर्षदेखि 11 सालसम्म भगवान कृष्ण वृन्दावनमा बस्नुभयो। 11 वर्षदेखि 25 वर्षको उमेरसम्म मथुरामा बस्नुभयो। अनि 25 वर्षदेखि 125 वर्षसम्म श्री कृष्ण भगवान द्वारिकामा बस्नुभयो। अब द्वारिकाको लीला भगवानको सुरु हुन्छ, जहाँ भगवान कृष्णले विवाह गर्नुभयो, भगवानका छोरा नातिहरू भए, महाभारतको युद्ध रचाउनु भयो, यो द्वारिकामा गर्नुभएको लीला। त्यसैले महाभारत सुन्नेले अनि सिरियल हेर्नेले यता भागवतको कृष्णले त्यो दही चोरेको मखन चोरेको सुन्दा कृष्ण दुईटा हुन् कि क्या हो भनेर झुकिन्छन् कोही कोही। कृष्ण एउटै हो। त्यही कृष्णले आज ठुलो भएर महाभारतको युद्ध रचाइदिनु भयो। कृष्ण यही यो दही चोरेर खाने, यो प्रेमले आफ्नो बनाउँदै आज महाभारतभन्दा 5 पाण्डवहरू जहाँ धर्मको पक्षमा थिए त्यहाँ साथ दिएर अधर्मको पक्षमा रहेका दुष्ट कौरवहरूलाई विनाश गराइदिनुहुन्छ भगवान। यतो धर्मस्तथो जय। जहाँ चतुरङ्गिणी सेनाहरू थिए उनीहरूको पनि हार भयो। जहाँ 5 पाण्डवहरू धर्मको पक्षमा थिए, सत्यको पक्षमा थिए, सत्यमेव जयते, सत्यको जित भयो। यो पैसाको नोट हुन्छ नि, यो अहिले त हुँदैन, के हो? यो पैसाको नोटमा यहाँ पछाडि गोलो घेरा छ, नेपाल राष्ट्र ब्याङ्क भनेर यहाँ के लेखेको हुन्छ? सत्यमेव जयते भनेको हुन्छ। यहाँ एउटा संस्कृतमा मन्त्र छ यो पैसामा। यो एउटा यहाँ गोलो धर्कोमा हजुरहरूले हेर्नु नोटमा सत्यमेव जयते भनेको हुन्छ, सत्यको जय होस् भनेको हुन्छ पैसामा पनि। त यस कारणले गर्दा यहाँ भन्नुभयो सत्यमेव जयते सत्यमेव जयते भनेर लेखेको मात्रै हुन्छ। बोलो गोविन्द भगवानको। अब गाह्रो छ नि हाम्रा देशका नेताहरूलाई, थुनिन थाले कोही कोही त अब बर्बाद भइसक्यो। एक्लै दुक्लै त गाउँ पस्ता पनि नहुने भयो। अब घेराबन्दी गरेर हो भने नभए अब जनताहरूले अब छोड्नेवाला छैनन् जस्तो सुरु भइसक्यो नेताहरू थुन्न। बोलो गोविन्द भगवानको। अब गाह्रो छ नि त हौ, हामीले कहिलेसम्म चाहिँ हामीले विश्वास गर्नु त हेर्नु त। त्यस कारणले गर्दा आज एउटा पैसामा लेखेको नोटमा त सत्यमेव जयते लेखिएको हुन्छ। आज देशमा बाटोघाटो, शिक्षा, स्वास्थ्य केही छैन, सुरक्षा छैन, मान्छेलाई शान्ति छैन, हैन? त्यति राम्रो नेपाल, यति सुन्दर नेपाल। हामीले त जो आओस्, म त भन्छु क्या प्राय कालै भए नि हुन्छ, गोरै भए नि हुन्छ, बाहुन भए नि हुन्छ, छेत्री भए नि हुन्छ, पहाडे भए नि हुन्छ, मधेसे भए नि हुन्छ, के महामानव पठाइदेऊ यो धरतीमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो धरतीमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो धरतीमा फेरि एउटा बुद्ध
पठाइदेऊ,
यो धरतीमा फेरि एउटा
बुद्ध पठाइदेऊ।
कालै भए नि हुन्छ, गोरै भए नि हुन्छ,
ओ कालै भए नि हुन्छ, गोरै भए नि हुन्छ,
पहाडे भए नि हुन्छ, मधेसे भए नि हुन्छ,
पहाडे भए नि हुन्छ, मधेसे भए नि हुन्छ,
बाहुन भए नि हुन्छ, क्षत्रिय भए नि हुन्छ,
बाहुन भए नि हुन्छ, क्षेत्री भए नि हुन्छ।
यो देश बनाउने एउटा बुद्ध पठाइदेऊ,
यो देश बनाउने एउटा बुद्ध पठाइदेऊ,
यो राष्ट्र जगाउने एउटा बुद्ध ल्याइदेऊ,
यो राष्ट्र जगाउने एउटा बुद्ध पठाइदेऊ,
मेरो देश बचाउने एउटा बुद्ध पठाइदेऊ, मेरो
देश बचाउने एउटा बुद्ध पठाइदेऊ।
तीर्थमय नेपाल आमाको यो देशमा एउटा म मानिस खोजिरहेछु साँच्चै। त यस कारणले यो राष्ट्रले, यो धरतीले, यो माटोले एउटा त्यस्तो मान्छे खोजेको छ, राष्ट्र बचाउने, देश बचाउने, नेपाल आमालाई हँसाउने बास। तर अब त्यस्ता खालका अहिले त देखेका छैनन्, तर नेपाल आमाले चाहिरहेकी छिन्। बोलो गोविन्द भगवानको। त्यस कारणले गर्दा आज भगवान पनि के गर्नुभयो त यहाँ श्री कृष्ण पनि द्वारिकाका राजा हुनुभयो। 25 वर्षदेखि 125 वर्षसम्म द्वारिकामा बस्नुभयो। भगवान कृष्णका दाजुको नाम के अरे बिर्सिनु होला तपाईँहरूले? बलराम। के अरे नाम? बलराम। हाम्रै घरको भाइ, यहाँ घरको दाजु बलराम। त बलरामजी कृष्णका दाजु बलरामको विवाह भयो रेवत राजाकै छोरी रेवतीसँग। कसरी बिहे भयो अरे त भन्दा बलरामले शर्त राखेका रहेछ। नानी हो छोरा बिहे गर्ने होइन बलराम, गर्दिन बा भन्दो रहेछ। किन गर्दिनस् बाबु? कृष्णले पनि सोध्नु भएछ, दाजु बिहे गर्ने होइन भनेको गर्दिन भन्नु बलरामले। नानी किन बिहे नगर्ने बाबा? त किन बेला बिहे नगर्ने भनेर भनेको, बिहे गरेपछि हल्का हुन्छ मान्छे, केटी माग्न जानुपर्छ, अनि माग्न त जानुपर्छ त। म केटी माग्न चाहिँ घरमा जान्न, कोही दिने आयो भने बिहे गर्छु भन्नु। केटी कोही पुर्याउन कसका छोरी सस्ता छन् र दाजु यहाँ पुर्याउन आउँछ, कोही आउँछ भन्नु त मेरो छोरी बिहे गर भनेर कोही घर घरमा केटाको तर्फबाट पो जानुपर्छ त माग्न। यस्तो उल्टो काम नगर्नु न भनेको होइन कृष्ण, म त कोही मलाई खुत्रुकै घरमै दिन आउँछ भने म जान्छु, नभए केटी माग्न जान्न भन्नुभयो। किन दाजु केटी माग्न नजानुको कारण चाहिँ के हो त? किनभने कृष्ण भोलि गएपछि के मिल्दैन के मिल्दैन भने जस्तो हुँदैन, अर्काकी छोरी नराम्री भई भनेर हेरेर चिया खाएर अर्को घरमा फेरि कसरी केटी माग्न जानु हो घरैपछि? ती बाबुआमालाई कस्तो हुन्छ त्यो छोरीलाई विवाह नगर्दा, मेरी छोरीमा चाहिँ के कम थियो र गरेनन् भनेर हुन्छ। कसैका छोरीलाई आरोप लाउनुभन्दा माग्ने नगए बरु जो दिन आउँछन् उसैसँग बिहे गर्ने। कुरो त ठिकै हो हाम्रा दाईको पनि। अनि अर्को शर्त चाहिँ के छ मेरो दाई भनेर कृष्णले सोधेको, बलरामजीले भन्नुभयो एक मभन्दा होची केटी बिहे गर्दिनँ, अग्ली केटी बिहे गर्छु भन्दै। के भन्नुभयो अरे के बलरामजीले? मभन्दा होची केटी बिहे गर्दिनँ, अग्ली केटी बिहे गर्छु भन्नुभयो। कृष्णले भन्नुभयो दाजु अग्ली त कस्तो टङ, कसरी अग्ली त सौ, अग्ली चाहिँ किन खोजेको तपाईँले भनेर भन्दा बलरामजीले भन्नुभयो कृष्ण एउटा कुरो थाहा छ तिमीलाई, छोरो मान्छेको लागि बिहे गरेपछि सबैभन्दा नजिकैको साथी भनेको आफ्नो पत्नी, पत्नीभन्दा नजिक कोही पनि हुँदैन बिहे गरेपछि। अनि के भयो त, नजिकैको त हो त पत्नी। अनि भन्दा अब श्रीमती होची परिन् भने खालि झुकेको झुकै गर्नुपर्छ। अब श्रीमती अग्ली भयो भने त के अरे के गरे के अरे भन्दा पनि धम्क्या जस्तो भयो नि भन्छन् बलराम। खालि त्यसको अगाडि मात्र यहाँ गएर निहुरिनु किन, यसो गर भनेर धम्क्याउँदा त धम्क्या जस्तो भयो। भन्दा दाइ यस्तो कुरो चाहिँ नगर्नु। हेर्नु यो यी दुइटै शर्त तपाईँका पुरा हुँदैन। आजसम्म कोही पुरुषले आफूभन्दा थोरै होसी नै बिहे गरेको छ होला, अग्ली त गरेको छैन। तपाईँ एउटा बलराम कहाँबाट निस्किनु, अग्ली केटी खोज्नु? म होइन कृष्ण जान्न भन्नुभयो। नभन्दै कृष्णले बलरामजीसँग कुरा गरेको केही दिन पछाडि रेवत राजाकी छोरी रेवती ब्रह्मलोकबाट ब्रह्माजीले भनिदिनु भएछ तिम्री छोरीको बिहे गर्ने भने कृष्णका दाईसँग जोडी मिल्छ भनिदिनु। रेवत राजाले रेवती लिएर आए। दाजु कृष्णलाई भेटेर तपाईँको दाजुलाई विवाह गर्नु भनेको छ ब्रह्माजीले, हामी त यहाँ आयौँ पो भनेर भन्दाखेरि त्यस पछाडि बलरामजीले विवाह गर्नुहुन्छ, ब्रह्माजीको आज्ञा छ भन्दा खोइ तपाईँको छोरी भन्दा यिनै हुन्। कृष्णले यसो हेर्नुभयो, बलराम मेरो दाजुले हिजो मात्रै शर्त राख्नुभएको थियो, दुईटा शर्तमा विवाह गर्छु, एउटा केटी खोज्न जान्न घरमै पुर्याउन आयो भने गर्छु भनेर। पहिलो शर्त त मिल्यो। अर्को शर्त थियो मेरो दाजुको, होची केटी बिहे गर्दिनँ अग्ली गर्छु भन्नुभएको थियो। यी भाउजूको हाइट कति रहेछ हुनेवाली, घरैमा पुर्याउन आयो भनेर यसो हेरेको त कृष्णको मुकुटै झरेछ, अग्ली न अग्ली रहेछ। सत्ययुगका व्यक्तिको हाइट कति इन्चको हुन्थ्यो थाहा छ? 24 इन्चको हुन्थ्यो। अब अहिले कति युग चल्दैछ? कृष्णको पालामा द्वापर युग चल्दैछ। सत्य त्रेता द्वापर भनेपछि द्वापर युगमा मान्छेको हाइट हुन्थ्यो 12 इन्चको, 12 फिटको। कति फिटको हुन्थ्यो अरे? 12 फिट। सत्ययुगमा मान्छेको हाइट कति हुन्थ्यो? 24 फिट। द्वापर युगमा आएर 12 फिट। अहिले यो कुन युग चल्दैछ? कलियुग। कलियुगमा कति? 6 फिट, 5, 6, 6.5, 7 यस्तैसम्म। त यस कारणले गर्दा आज यहाँ 24 फुटकी आइछिन्। बलरामजीको हाइट कति छ? 12 फिटको छ। अब भाउजूको कति रहेछ? 24 फिटको। भनेपछि कम्मर कम्मर त आउने भयो हाम्रा दाइ त। यति हुँदा चाहिँ बिहे गर्छन् कि भनेर दौडिँदै गएर दाजु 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 भन्नुभयो। के आयो कृष्ण फेरि बिहान बिहानै कराउँदै आयो त भन्दा बिहे गर्ने होइन भनेर भनेछन्। फेरि कृष्ण मसँग मजा गर्ने होइन है, भाइले दाजुसँग बिहेको लागि बार बार मजा गर्न मिल्दैन। दाजुले भाइलाई बिहे गर भन्न सक्छ, भाइले दाजुको खालि बिहे गर बिहे गर भन्छ। दाजु नरिसाउनु न हौ, तपाईँले भनेको दुईटा शर्त पुगे जस्तो छ क्या भन्नुभयो। बालारामजी पनि हाँस्नुभयो, के शर्त भन्दा तपाईँले भनेको होइन केटी घरैमा दिए भने बिहे गर्न म बिहे गर्छु भनेर, त्यो त भनेको घरमै बिहे गरेर दिन आइरहेछन् केटी। अनि भाउजू अग्ली छिन् के भन्नुभयो, अग्ली पनि छिन्, त्यसो भए त म हेर्छु लु जाउँ भनेर बलरामजी पनि हतार हतार गरेर आउनुभयो। केटी दिन आइहाले घरैमा, पहिलो शर्त त पुरा भयो। दोस्रो शर्त भाउजूको अगाडि रेवतीको अगाडि आएर उभिनु भएको थियो, कम्मर कम्मर आउनुभयो। बलरामजीले भने जस्तो भयो कृष्ण विवाह गराइदियो। ल हुन्छ, यस्तो धुमधामसँगले रसभरी मालपुवा रबडी जेरी समोसा पुरी खिर ढकने सब मिठाई पापड सब एला पारेर कृष्णले दाजुको बिहे धुमधामसँगले ऐतिहासिक अद्भुत बिहे गरिदिनु भयो। आहा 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 आहा, जोडी त कति राम्रो सुहाएको भनेर सबैले तारिफ गरे। हेर्नु न, जन्ती जति बदमास कोही हुन्छ भन्नु त, जोडी सुहाएको छ भन्नु न तपाईँहरू हौ। बोलो गोविन्द भगवानको। ए आमा बाबाहरू जोडी सुहाएको छ 12 फिटको र 24 फिटको सुहाउँछ? सुहाउँदैन। तर जन्ती कस्ता हुँदो रहेछ नि, खान पाउँदा सुहायो भन्दा रहेछ। त्यसैले तपाईँले छोरीको छोराको बिहे गरिदिनुहुन्छ भने खुवाइदिनु राम्रो। अहिले केही दिन पर्दैन, कसैले केही हेर्दैनन्, खाना चाहिँ आइटम बढिया भयो, अझ हाइटी पनि भयो भने त कुरै छोडिदियो। बोलो गोविन्द भगवानको। अब खानेकुरा चाहिँ राम्रो भयो, एकातिर पानीपुरी, अर्कोतिर गोलपक्का, अर्कोतिर आइसक्रिम, अर्कोतिर के, यता आलु फ्राई हुँदै गरेको राखिदिनु भयो, फलानाको जस्तो बिहे भन्छ। जोडी त दामी सुहाएको हो भन्छन्। आज बिहेमा यस्तो राम्रो खानेकुरा कृष्णले बनाइदिएको, जोडी त चिटिक्क सुहायो राम्रो, यस्तो त दुनियाँमा सुन्दर जोडी कोही छैन भनेर बिहेको दिन टन्न खाँदै सबैले आशीर्वाद दिए। अब धुमधामसँगले बिहे गराइदिनु भयो। बिहे गरेको पर्सिपल्ट बलरामजी आफ्नी पत्नी रेवतीलाई लिएर बगैँचामा जानुभएको रहेछ। पहिलोचोटि कृष्णका दाजु बलराम आफ्नी पत्नी रेवतीलाई लिएर जानुभएको। एउटा उद्दण्डी यदुवंशीले आएर के भन्दैछ भने, आहा जोडी त कति राम्रो सुहाएको, आमा छोरा ठ्याक्कै मिलेको भन्दैछ बुढा र बुढीलाई। ए बाबा मर्न भएन, अब ढाडुमा पानी तताएर भन्नु न, बुढा र बुढी सँगै बसेको बेला तपाईँहरू आमा छोरा हो भनिदियो भने के होला होला? हेलो गोविन्द भगवानको। बलरामजीको त हात गोडा ललाक लुलुक भयो। कृष्ण मैले त्यही भएर बिहे गर्दिनँ, यो बिहेमा यस्तो खुवाउने काम चाहिँ नगरौँ न, यो बदमास हो यो जो मैले भनेको कृष्णले के के नगरौँला भनेर यत्रो खुवाए, त्यसको रसभरि सिँगा सिँगै पेटमा होला। अहिले हामी बुढाबुढीलाई आमा छोरा पो भन्दो रहेछ है यो बदमास। यसलाई अहिले नि बलरामजीको त हलो हो नि त, हलो लिएर दौडिनु भयो, यसलाई म अहिले नि मारिदिन्छु, यो उद्दण्डी यदुवंशी आज मलाई यसले आमा छोरा भन्ने हामी बुढाबुढीलाई खेदाउँदै खेदाउँदै जानुभयो।
त्यो यदुवंशीले थाहा पायो मलाई मार्ने भए आज कृष्णका दाइले भनेर भाग्दै भाग्दै कृष्ण भएको ठाउँमा के भयो भन्दा दाजु आउँदैछन् पछाडि हलो लिएर मलाई मार्ने भए बचाउ भन्दा यता लुक भनेर भनिदिनु भयो। त्यो यदुवंशीलाई कृष्णजीले लुकाउनु, यहाँ पछाडि बस भन्नुभयो। दाजु बलरामलाई यसो छेक्नुभयो, दाइ दाइ कता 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 भन्नुभयो। बलरामले भन्नुभयो कृष्ण मेरो बाटो छोड भन्नुभयो। किन? म त्यो यदुवंशीलाई मारिदिन्छु अहिले। किन भन्नुभयो? आज हामी बुढा र बुढी बगैँचामा बसेको बेला आमा छोरा भनिदियो, कसरी सहनु, म त्यसलाई मारिदिन्छु कृष्ण बाटो छोड्दै भन्दा दाजु एउटा कुरो भनौँ, तपाईँले कामै त्यस्तो गर्नुभएको छ। कृष्णले हेर्नु न ठन्डा बनाइदिइहाल्नु। अब दाजु आज सबैले द्वारकामा के हल्ला गर्दैछन्, द्वारकामा के हल्ला गर्दैछन् भने बोले के त भन्दा बलराम र रेवतीको जोडी आमा छोराको जस्तो छ भन्दैछन् सबैले घर घरमा। आज बिहान मर्निङमा अहिले त्यो ब्रेक टी टाइममा सबैले यही कुरा गरिरहेका छन्। अस्ति बिहेको दिन त राम्रो छ, त्यतिखेर त खाना पकाएको थिएँ, खाना सकेपछि जन्तीको त्यही त भयो। ल त्यसो भए एक काम गरौँ, बोले के त भन्दा हाम्रो जोडी सुहाएको छैन त कृष्ण भन्दा बन्दै सुहाएको छैन दाजु। किनभने नि कि त एक काम गर्नु, कि त भाउजूलाई तपाईँ जत्रो बनाउनु, कि त भाउजू जत्रो तपाईँ बनिनु। समाजले कुरै नकाट्ने हो भने या त भाउजूलाई तपाईँ जत्रो बनाउनु या तपाईँ भाउजू जत्रो बनिनु भन्दा म त बनिन्न। त्यसो भए भाउजूलाई नि तपाईँ जत्रो बनाउनु भन्दा बलरामजीले हलो निकाल्नुभयो। अग्लै थिइन् 24 मिनट कि हलोको त्यो माथि हुन्छ नि त्यो अनो के भन्छ हलोको त्यो फाली, त्यो फाली चाहिँ रेवतीको कुममा राखेको 24 फुटकीलाई बलरामजीको त सङ्कर्षण हो नि त, उहाँले त सानो ठुलो बनाउन सक्नुहुन्छ। सर्र तान्दै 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 लिएर आउनुभएको थियो। रेवतीलाई त होची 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 बनाइदिँदै बनाइदिँदै अब बलरामजीको बराबरीको समयमा आए पछाडि कृष्णले फुत्तै हलो फाँकिदिनु भयो, भयो दाई भयो दाई भन्नुभयो। नभन्दै अब रेवती र बलरामको हाइट बराबरी भयो। अब कसैले कुरा काटेनन्। गोविन्द भगवानको, बलरामजी महाराजको। समाजमा कहीँ कुरा काट्ने ठाउँ बनिँदैछ भने कुरा नकाट्ने ठाउँ बनाउनु राम्रो। भगवान कृष्णले यही सन्देश दिनुभयो। अब कृष्णको विवाह हुन्छ। कृष्णको दाजुको विवाह भएपछि कृष्णको विवाह भयो भीष्मक राजाकी छोरी रुक्मिणीसँग। भीष्मक राजाकी एउटै छोरी, सुन्नु है, भीष्मक राजाको छोरोको नाम थियो रुक्मी। रुक्मी भीष्मक राजा कुण्डिनपुरका राजा थिए। के पुर अरे भन्नु त आमाहरू, कुण्डिनपुर भीष्मक राजाको राजधानी थियो। सानैदेखि सत्सङ्गमा रुक्मिणीले नारदजीबाट कृष्णको गुणानुवाद सुनेर कृष्णलाई पति बनाइसकेकी रहेछन्। कृष्णलाई पति बनाइसकेकी रहेछन्। तर उसको दाजुले आएर भन्यो शिशुपाल पर्सि आउँदैछ, चेदिदेश राजा दमघोष राजाको छोरो, धनीको धनीसँग बिहे गर्दा राम्रो बहिनी, दुःख हुँदैन, हामी धनी छौँ, शिशुपाल पनि धनी छ। शिशुपालको नाम सुन्ने बित्तिकै रुक्मिणीको हात गोडाहरू कामो थर्र, त्योसँग बिहे गर्न मन थिएन। किन भन्दा सानैदेखि रुक्मिणीले कृष्णको गुणानुवाद सुनेको हुनाले कृष्णलाई पति बनाइसकेकी थिइन्, तर मनले मात्रै बनाएकी थिइन्, कृष्णलाई देखेको थिएन, भेटेको थिएन, कृष्ण कस्ता छन् थाहा थिएन। सत्सङ्गमा सुनेर आफ्नो बनाएको हुनाले सत्सङ्गमा मेरी बात चलाई, सद्गुरु ने मेरी किन्नी सगाई। म कृष्णको अलावा अरू कसैको पनि सिउँदोमा सिन्दुर लाउँदिनँ, शिशुपाल कि हुन सक्दिनँ भनेर रुक्मिणीलाई मनमा लागेको थियो। भोलिपल्ट गणेश अम्बिकाको पूजा गर्न जाने थियो। भाउजूलाई गएर भनिन्, भाउजू म त त्यो शिशुपालसँग बिहे गर्दिनँ। भाउजूले भनिन्, बहिनी अहिले नबोल्नु, दुष्ट दाजु छन्, अहिले मन्दिरमै गएर उतै निर्णय गर्नुपर्छ, अहिले यहाँ बोल्न मिल्दैन, लु जाउँ बरु मन्दिरतिर जाउँ ल भनेर भाउजू चाहिँले लिएर मन्दिरतिर आउनुभयो रुक्मिणीलाई लिएर। अनुगुरु यता ध्यान दिन्न, रुक्मिणीलाई यताबाट यता यता रुक्मिणी कृष्ण यो के अरे रुक्मिणी यो गेटबाट एन्ट्री हुँ त, यतैपट्टिबाट कर्ताहरू प्रवेश गर्ने द्वारबाट। अब रुक्मिणी महारानीलाई लिएर मेरो भगवान भाउजू चाहिँ आउँदै हुनुहुन्छ। लु जाउँ अब, लु जाउँ नन्द, अब उतै जाउँ, मन्दिरतिरै जाउँ। ल मन्दिरतिरै गएर चिठी पत्र लेखौँ। लु आउँ भाउजू लिएर आउँ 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 भाउजू आउनु, ल्याइदिनु ल्याइदिनु, लु जाउँ भनेर ऊ रुक्मिणी आइन्, खोइ त ताली बजाएको रुक्मिणीलाई हौ। मेरो भगवान, रुक्मिणी आइन्। अब एउटा कुर्सी राखिदिउँ, तपाईँ टेन्सन नगर्नु। भाउजू आउनुभयो, ठुली भाउजू। ला लु यहाँ बस्नु, यो अहिले मन्दिरमा पूजा पछाडि गरौँला। अब भाउजू चाहिँले भन्नुभयो, सुन्नु नन्द, तपाईँले सोध्नुहुन्छ उता रुक्मिणीलाई, तपाईँले कृष्णलाई मन पराएको हो भन्नुभयो। रुक्मिणीलाई मन पराएको हो? हो। रुक्मिणीले भनिनु हो हो भाउजू हो। पक्का हो नि भन्दा अँ पक्का हो। शिशुपालसँग बिहे नगर्ने त भन्दा नै गर्दिनँ म त्योसँग त बरु मरिदिन्छु भने। त्यसो भए तपाईँले कृष्णलाई मन परेको भए भने अब अहिलेको जस्तो फोन भए पो गर्दिनँ। फोन थिएन रुक्मिणी, अब फोन छैन, एक काम गर्नु, एउटा चिठी लेख्नु लाउनु त। मैले पनि तपाईँका दाजुलाई त्यही चिठी पठाएरै पाएको हो, तपाईँ पनि यही चिठी लेख्नु भन्दा हुन्छ भनेर रुक्मिणीले चिठी लेखिदिनु भयो। सारा चिठी लेख्दै लेख्दै जानुहुन्छ, एक दिन लेख्न दिन्न भाउजू। अनि रुक्मिणीले चिठी लेख्न थाल्नुभयो आफ्ना मनका कुराहरू। श्रुत्वा गुणान भुवन सुन्दर शृण्वताम ते निर्विश्य कर्ण विवरे हरतोङ्ग तापम हरतोङ्ग तापम। रुक्मिणीको चिठी सारा पुराहरू लेखिदिइसके पछाडि भगवान हे कृष्ण कन्हैया, तपाईँलाई मैले मन पराएको छु, मन्दिरमा आएर मलाई लिएर जानुहुन्छ भने लिएर जानु, नभए त्यो शिशुपालको हुनुभन्दा त अगाडि म मरिदिन्छु भनेर चिठीमा लेखेकी। यो चिठी अब कोही ब्राह्मणले आयो हुन्थ्यो, म मन्दिरमा हुन्छु, कृष्णले मलाई लानुहुन्थ्यो भन्दा उतापट्टिबाट अधिकारी गुरु खुरु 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 आउँदै हुनुहुन्थ्यो, हाँस्दै हाँस्दै हाँस्दै। ए रुक्मिणीले देखेर उठेर गुरुजी, रुक्मिणी उठ्नुभयो, रुक्मिणीले उठेर गुरुजीलाई प्रणाम गर्नुभयो। गुरुजी प्रणाम भन्नुभयो। कति भाग्यमानी बाहुन हेर्नु त, लक्ष्मीले नमस्कार गर्दैछ, यिनको पनि भाग्य खुल्ने भयो अब बाहुनको। रुक्मिणी भने कि लक्ष्मी कसैलाई नमस्कार गर्दैनन्, तर आज पहिलोचोटि ब्राह्मणलाई नमस्कार गरिन्। अब जग्गा जमिन जोडिने भयो बाहुनको। बोलो गोविन्द भगवानको। अब केही न केही उन्नति प्रगति पक्कै पनि हुन्छ। लौ गुरु, यो एउटा मेरो प्रेम पत्र छ, यो चिठी हजुरले लगेर द्वारिकाधीश कृष्णलाई दिनु होला। यही हो? हजुर हो। ल हुन्छ, यस्तो काम त मैले कति गर्छु, अहिलेसम्म कतिको जोडी मिलाइदिएँ मिलाइदिएँ, त्यो त धेरै छन्, हजुरको त पक्का सम्झिनु, कन्फर्म म लिएरै आउँछु, श्रीकृष्णलाई लिएरै आउँछु भनेर ब्राह्मणजी हिँड्नुभयो। यतैबाट जाउँ न, हाँस्दै आउँ, छिटो बाटो होइन ढिलै बाटो जाउँ गुरु। गुरु हिँड्नुभयो चिठी लिएर, हेर कति खुसी अनुहार गुरुको। अनि त्यस पछाडि चिठी लिएर गुरु जानुभयो। अब रुक्मिणी चिठी पठाएपछि अब तपाईँ ढुक्क हुनु, बिहे हुन्छ त अब भन्दा लौ अब यता पूजा गर्न आउनु भनेर भनिदिएको। उता रुक्मी चाहिँले भन्नु, शिशुपाललाई मैले बोलाएको थिएँ, त्यो शिशुपाल त आइहाल्छ नि भनेर आज शिशुपाल आउँदैछ। लु हिँड है जन्ती हो, ल हिँड, ल पञ्चे बाजा, ए पञ्चे बाजा हो, ए पञ्चे बाजा, ल पञ्चे बाजा बजाउँदै ल हिँड,
ल बजाउँदै है सबैजना पञ्चे बाजा।
लु लु आयो शिशुपाल आयो, हातै रातै आयो, है मै हो है मै हो,
लु नाच, छिटो हिँड न है, छिटो हिँड उहाँ। ल है, बिस्तारै बिस्तारै जन्त्यो, हिँड्न सकिनँ, कस्तो बिग्रेको बाटो छ यहाँ। नाच न हो जन्त्यो, के खाना ल्याएको तिमीहरूलाई मैले यहाँ हो?
एकछिन है एकछिन है, लु है सबैले हात हल्लायो शिशुपालले,
ल है बेहुलो आयो है, बेहुलो आयो, राम्रो देखेको छौ नि
मै हो है मै हो, रुक्मिणीको मै हो है मै हो, मै हो मै हो।
बेहुलो। ताली बजाऊ है, ताली देऊ बेहुलोलाई, लु त लु छिटो।
ल है ज्वाइँ साहब स्वागत छ है ससुराली गाउँमा।
होस् हुन्छ हौ जेठान साहब हुन्छ।
आए है, बसौँ न बसौँ, अहिले कहाँ उठेको? ए राधे बसौँ न बसौँ न बसौँ, ए बसिदिन्न हौ, पछाडि छेलियो, सबै बसिदिन्न। अनि ज्वाइँ साहब यात्रा कस्तो भयो?
हजुर हजुर जेठान, यात्रा त ठिकै हो। यो बेलडाङ्गीदेखि यता चाहिँ अलिकति पिच हुन बाँकी रहेछ हौ, खुट्टो घोचेर नि गाडी पङ्चर भएर
ए गाडी पङ्चर पो भयो?
पङ्चरै भयो नि हौ।
ए केमा आउनुभयो ज्वाइँ साहब?
आउन चाहिँ ट्र्याक्टर ल्याएको थियो, यहाँ लाज भएर त्यतै छोडेर आएको हो।
ए ट्र्याक्टरमै पो?
ट्र्याक्टरमै गाडी भनेको त महँगो भएन, ट्र्याक्टर घरैमा थियो, त्यही पो लिएर आएँ त मैले।
ए ज्वाइँ साहब
हजुर हजुर
भनेपछि अरू त सबै ठिकै छ।
एकदम एकदम ठिक छ।
ल मेरी बहिनी पनि मन्दिरमा गएकी छिन्, हजुर ढुक्क भए हुन्छ।
ए अँ हो ल।
त हजुरले के ल्याउनु भएको छ बहिनीको लागि, केही छ?
आमामामा गरदुवा त यति किनेको छ नि हो छ नि, त्योभन्दा पहिला टिका लाएर अलिकति पाइन्थ्यो कि?
ए हो, बहिनीलाई दिने उपहार छ?
पहिले त हेरौँ न, पहिले के कस्तो, पहिले हेरौँ न।
ए हेर्नै पर्ने हो। कहाँ गइछिन् हौ यी बहिनी? ओइ बहिनी देखाउ न त्यहाँ, माल दिदीले अहिले लगिदिन्छ नि सबै।
लु ए केटाकेटी बस्नु न बाबु, ए सामान उता जन्ती बस्नु बस्नु।
बस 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 छिटो, अहिले सबै सामान हराउँछ, महँगो छ सुन।
ल
ल यो चाहिँ हेरौँ, यो चाहिँ ठ्याक्कै,
देखाउ ए भाइ,
यो चाहिँ ठ्याक्कै माइली तिल्लरी है, सुनैको यो माइली तिल्लरी,
ए गाजर कम्पनी कुन कम्पनीको यो?
यो गाजर कम्पनीको माइली तिल्लरी।
अनि यो चाहिँ के हो फेरि यो?
यो चाहिँ अहिले फेरि अब छमछमी नाता लाउने छड्के साइडमा लाउने नि, ठ्याक्कै 1.5 तोला जतिको बनाएको थिएँ। यो चाहिँ 9 गेडी हो, 1 2 3 4 होइन 4वटा मात्र छ त, अरू त अघि बाटैमा दिदी बहिनीले लग्दै क्या हो। यस्तो
ए ज्वाइँ, अनि यो यस्तैले काम चल्छ त मेरी बहिनी लान पाइन्छ?
हो चलाउनु पर्यो, महँगो भयो, अब जेठानले अलिकति दिन्छन् कि भन्ने आश छ, अब जेठानबाटै हो त सबै। अब
अनि ज्वाइँ यो छाता उडाउन आउने यो को हो नाता चाहिँ?
यी चाहिँ साखे साखे मेरा घरदेखि तल्ला घरमा एकजना दिदी छिन्, चेलीबेटीलाई लिएर आम सामान सबै लगिदिन्छन् हो। तिनकै ठ्याक्कै भदैनी हुन्, पर गाउँबाट आएकिन्, छेउमा लिएर आएको तिनले पनि उडाइदिन्छन् सुन्ची। फेरि
ए ल ठिकै छ, यस्तो ठिकै छ। ज्वाइँ अरू को को ल्याउनु भएको छ जन्ती? खोइ देख्दिनँ त म।
जन्तीमा सबै ल्याएको छ। एकजना हाम्रो दाँत फुस्केका बाथे कता गएका छन्, यिनीहरूले मात्र कुरो मिलाउँछन् क्या अलिक। यहाँमा
बुढाबुढी कोही ल्याउनु भएन?
यहाँ छन् एकजना बा यसो कुरो मिलामै शिशुपालले मजाले पाल्छ भनौँ नि, बिगारौला नि बुढा, तिमी त फेरि यस्तो काम अलिक बिगार्छौ कि।
खोइ
यिनै हुन् मेरा गाउँबाट आएका भाइ,
ए उहाँ को हो?
यी हाम्रा घरदेखि तल्ला घरका माइला दाजुका छोराका ठ्याक्कै सालो पर्छन् बा हो, अलिकति कुरो मिल्ने यीसँगै हो। अरू ल्याउँदा यो शिशुपालले पाल्दैन भनेर पोल लाउँछन् भनेर फकाएर लिएर आएको।
ए
अलिक कुरो मिलामै फेरि फेरि स्याट्टै पाल्छ भनौँ नि, फेरि यसको सम्पत्ति छैन, गाउँमा गुड्का सुड्का खाएर कुद्छ भने त दिँदैन नि, बर्बाद हुन्छ। ल ल ल
ल ठिक छ ज्वाइँ साहब। ल अब ज्वाइँ यो चस्मा चाहिँ साह्रै मन पर्यो हौ मलाई तपाईँको यो चस्मा।
ल यो नभनौँ होला, यो तल गेउरा बजारमा चोर बजारमा राखेको रहेछ, 80 रुपियाँ जति परेको थियो, त्यहीँबाट लिएको लिन चाहिँ, तर होइन 700-800 सयमा किनेको मैले चस्मा हो, चोर बजारमै किनेको है।
ए अनि ज्वाइँ यो कोट प्यान्ट पनि सुट कता कता नमिले जस्तो लाग्छ त।
फेरि यो कोट पेन्ट पनि कहाँबाट ल्यायो? हाम्रा तल्ला घरे काका छन् नि बलराम हो, तिनै बलराम काकाको मागेर लिएर आएको। नभनौँ है फेरि जेठान, आफूलाई मात्र भनेको नि मैले।
ए अनि यो टाई चाहिँ फेरि कस्तो हो यो?
यो टाई चाहिँ रामनामी कम्पनीको एकदम महँगो, फेरि यो एकदम महँगो हो।
ए हो,
यसबाट चाहिँ अब निकै टाई पनि बनाउन सकिन्छ। यो म आफै कम्पनी खोल्दैछु, 80 रुपियाँ पर्छ एउटालाई, यसबाट 7वटा जति बनाउँछु म।
ल ल ज्वाइँ साहब सबै मन पर्यो।
हो ए अँ
यी मेरी बहिनी हेर्नु, लु हेर्नु, तपाईँ एकचोटि हेर्नु।
राम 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 यिनै हुन्, राम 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 हो। यति राम्री भएपछि त भइहाल्यो नि, यो अनुहारले पनि यति राम्री पाउँदो रहेछ। राम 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 राम
ओहो ल म त दङ परे रुक्मिणीलाई देखेर भनेर शिशुपालले हेरेर मूर्छा पर्यो है हेरेर। भगवान
राम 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 राम।
राम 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 राम, मूर्छा परेर ढल हो शिशुपाल। भगवान भइगयो नि यतिको भए त भगवान म जस्तो शिशुपाललाई भन्यो ला हो अब शिशुपालले लान्छ भनेर पिर थियो। उतापट्टि द्वारिकाधीशमा चिठी लिएर जानुभएका ब्राह्मणले लगेर चिठी पढेर सुनाइदिनु भयो, प्रभु हजुरलाई रुक्मिणीले मन पराउँछिन् तर शिशुपालसँग विवाह गरिदिने निर्णय गरेको छ, त्यही भएर हजुर आउनुहोस्, मन्दिरबाट लिएर जानुहोस् भन्ने खबर छ। रुक्मिणी पूजा गर्दै गरेकी हुन्छन् भनेपछि भगवान श्रीकृष्ण प्रभु परबाट बाँसुरी बजाउँदै बजाउँदै बाँसुरी बजाउँदै बजाउँदै श्रीकृष्ण प्रवेश गर्नुभयो। बाँसुरी बजाउँदै ताली बजाइदिउँ। ओहो हे भगवान, रुक्मिणी कृष्णलाई देखेर सबैले भने, रुक्मिणी तिमीले पुण्य गरेका छौ भने नि, रुक्मिणी व्रत गरेकी छौ भने नि त्यो शिशुपालसँग विवाह नहोस् है तिम्रो। यति मयुर मुकुट लगाउने, धोती लाउने, बाँसुरी बजाउने श्रीकृष्णसँग विवाह होस्। यसरी सबैले भन्दै थिए। कृष्णले सबैलाई हेरेर हेरिदिनु भयो। सबैले कृष्णलाई देखेर ताली बजाए, ताली बजाइदिन्न। ओहो अर्हति अच्युत श्रेष्ठ रुक्मिणी पूजा गर्दै थिइन्। भगवानले परबाट देख्नुभयो रुक्मिणीलाई, ए यिनै रहेछन् हो भनेर सबैको बीचबाट दौडेर आउनुभयो कृष्ण। च्याप्पै रुक्मिणीलाई पकडेर सर्लकै भगाएर यता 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 यहाँ छिटो हुन्छ यता, सर्लकै भगाएर लिएर जानुभयो। कृष्ण रुक्मिणी बल्ल भगवानको अब शिशुपाललाई खबर गर्यो, शिशुपाल दाइजैले गएर भनिदियो, के भयो?
हजुर
बोले रुक्मिणीलाई कृष्णले भगाइसके ला हो र भनेर आज शिशुपाल धुरु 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 रुन थालो।
मेरो रुक्मिणी
मेरी रुक्मिणी म बर्बाद भएँ, लुटिएँ म भनेर,
अब यो चस्मा के काम, म फ्याँकिदिन्छु। मेरो रुक्कु कहाँ छ?
मेरो कत्रो सपना थियो बर्बाद।
यस्तो ह्यान्डसम भएर आएको भए। मेरो रुक्कु
धुरु धुरु रुन थाले। साथीहरूले सम्झाए, भाइ नरो न नरो, खुट्टा भएपछि जुत्ता जति पाइन्छ, रुक्मिणी गइन् भने अर्की आइहाल्छिन् नि भन्दा
नै, मलाई मेरो रुक्कु चाहियो। यत्रो मागी मागी ल्याएको कोट जुत्ता प्यान्ट, मेरो रुक्कु।
अनि त्यहाँबाट रुँदै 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 अब अनुहार देखाइसक्नु भएन, फुत्तै भागो शिशुपाल, भागो बेइज्जत भएर भागो। रुक्मिणी बल्ल भगवानको जन्तीहरू पनि गएकी छन्, यतै हुँदै ए धन्न झुक्क भएछ। अब यतापट्टि रुक्मिणीलाई कृष्णजीले हरण गरेर लिएर जानुभयो। तर भगवान कृष्णले भन्नुभयो यसरी हरण गरेर विवाह गर्नु हुँदैन नि, ब्रह्मविधिले विवाह गर्नुपर्छ। लु आऊ रुक्मिणी जाउँ द्वारिका भनेर श्रीकृष्णले द्वारिका लिएर आउनुभयो। लु अब हातमा माला दिउँ, कर्ताहरूले हातमा फुल लिउँ त, लाभाहरू लिनु सबैजनाले अगाडि, हाम्रा कर्ता काका काकी दिदी भाउजूहरूले सबैले हातमा। अब जन्ती पर्सिने है। ल अब दुईजना बस्नु त यस्तो वरमाला। ल ल सबै हातमा फुलहरू लिनु कर्ताहरूले। ल हवन गर्ने ब्राह्मणहरू सबै तयार हो त?
तयार हो,
लग्नका सम्पूर्ण सामग्रीहरू तयार छन् त?
तयार छन्,
अनि हाम्रा बाजा गाजा बजाउनेहरू सबै तयार हो त?
तयार हो,
लग्नका सम्पूर्ण सामग्रीहरू तयार छन्?
तयार छन्, सकियो,
कसार बटारी सक्यो त? अनि कृष्णका बुबा आमा पनि तयार हो?
तयार हो,
रुक्मिणीका बुबा आमा पनि तयार हो?
तयार हो,
एकछिन अगाडि नछेल्दिन न भाइ बहिनीहरू, अगाडि छेल्दिउँ र पछाडि अगाडि छेल्यो। यता आइदिनु त कर्ताहरू एकतिर बिचमा छोडिदिउँ। अनि भार बोक्नेहरू सबै तयार हो त?
तयार हो,
सिलोके कविते भन्नेहरू सबै तयार हो?
तयार हो,
अनि फोटो खिच्नेहरू क्यामेराम्यानहरू सबै तयारी हो त?
तयार हो,
मन्त्र पढ्नको लागि अनुप गुरु पूर्णचन्द्र गुरु तयारी हो?
तयार हो,
अनि लग्नका सम्पूर्ण सामग्रीहरू तयार छन् त?
तयार छन्।
उसो भए आजको दिन गतेमा शुभ लगन बोलिदिउँ त? ल शुभ मङ्गल भो रुक्मिणीलाई
बोलौ।
शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भो।
मङ्गल मङ्गलं भो मङ्गलं भो मङ्गलं भगवान विष्णु मङ्गलं मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव
मङ्गलं भगवान विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। लग्नं सुदिनं तदेव, ताराबलं चन्द्रबलं तदेव, विद्याबलं दैवबलं तदेव, लक्ष्मीपते ते ङ्ग्रिवं स्मरामि। लाभस्तेषां कुतस्तेषां
लाभस्तेषां जयस्तेषां कीर्तिस्तेषां पराजय
ईर्षामिन्दिवरस्यामो हृदयस्थो जनार्दनः।
हृदयस्थो जनार्दन यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्री विजय भूत्रे।
धनुर्धर तत्रासि विजय भूतिर्ध्रुवा नीतिर्मतिर्मम।
माथि आऊ माथि। अनन्य चिन्तयन्तो मां ये जनं परिभाषते येषां नित्य
ये जन परिपासते तेषां नित्ययुक्तामं योगक्षेमो भवाम्यहम्।
स्मृते सकल कल्याणं भाजनं यत्र जायते पुरुषं तमजं नित्यं भजामि शरणं हरिं।
नित्यं व्रजामि शरणं हरि।
सर्वे स्वारम्भ
कार्येषु
कार्येषु नास्ति फलसुर तेषां मध्ये मङ्गलाय तनो हरि तदेव लग्नं सुदिनं तदेव
तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते गिरिं स्मरामि। ओम वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
सर्वदा।
माताजीहरूले सबैलाई लगाइदिनु होला। माथिबाटै खिच्नु राजुजी, माथिबाटै सजिलो हुन्छ, स्टेजबाटै। ल अब कर्ता हजुरबुवाहरूले, हजुरआमाहरूले, बुबा आमाहरूले सबैले कृष्ण रुक्मिणीलाई राखेर मङ्गलमय विवाह धुने, गोडा धुने, उपहारहरू दिने, मङ्गलमय विवाह उत्सवमा सम्मिलित बन्ने सबैले। ल कर्ताका सबैले परिवारहरूले टीका लगाइदिनु। जन्तीहरू सबै नाच्ने है अब चाहिँ। अब जय जय बाबु ल आउनुहोस्। अब सबैले विवाह उत्सव भइरहेको छ, आनन्द लिनु होला। जय जय। ल सबै नाच्नुहरू।
जय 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 गर्ने बाजा, कृष्णजीको विवाह भो आज। जय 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 गर्ने बाजा, कृष्णजीको विवाह भो आज। कुण्डिनपुरकी रुक्मिणी र द्वारकाका कृष्ण, एकअर्काका मुहार हेरी मेटे सबै तृष्णा। कुण्डिनपुरकी रुक्मिणी र द्वारकाका कृष्ण, एकअर्काका मुहार हेरी मेटे सबै तृष्णा। वासुदेव पितानी सगै बलराम, आजदेखि द्वारका भो रुक्मिणीकै नाम। आजदेखि द्वारका भो रुक्मिणीकै नाम। जय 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 गर्ने बाजा, कृष्णजीको विवाह भो आज। झुम्न थाले द्वारकाका प्रजाहरू पनि, सबै देव आउन थाले दर्शन गर्न भनी। झुम्न थाले द्वारकाका प्रजाहरू पनि, दर्शन गर्न भने गर्ने बाजा कृष्णजीको विवाह भो आज, कृष्णजीको विवाह भो आज, कृष्णजीको विवाह भो आज।
गोविन्द भगवानको, रुक्मिणी वल्लभ भगवानको। बाबु यो बक्स नछेल्देऊ बाबु, बक्स नछेल्दिनु ल। अब एउटा भजनमा अब बेहुला बेहुली पनि नाच्छन् होइन आजभोलि? ल सबै नाचौँ गाउँ। अब सुन्नु, उता प्रसादी तयारी भइसकेको छ। पालै पिलो सबैले प्रसाद जनेको कार्की परिवारद्वारा प्रसाद ग्रहण गर्नुहुनेछ। बेलुका 6 बजे लाखबत्ती प्रज्वलन हुनेछ, कर्ता परिवारहरूले हो। हजुरहरू बेलुका 7, 7:30 बजे 8 बजे उपस्थित हुनुहुनेछ। र भोलि बिहानको कथा 8 बजेदेखि 9:45 बजेसम्म कथा वाचन गर्नेछौँ। अनि तिलकपाती आदि इत्यादिका कर्महरू रहनेछन्। आयोजक परिवारको तर्फबाट भोलि अन्तिम दिन हवन भागवतको सारांश भएको हुनाले कथा सुन्ने इच्छुकहरूले बिहान 8 बजे 8:30 बजे उपस्थित हुनुहुनेछ। अब हामी एउटा भजनमा बेहुला बेहुलीलाई पनि नचाउने, कृष्ण रुक्मिणीलाई, अनि टीका लगाउने, फोटो खिच्ने सब कार्यक्रमहरू रहनेछ।
राधा नली आउने भए आउँदैन आउनु, अरे राधा नली आउने भए आउँदैन आउनु, कृष्ण तिमी एक्लै नआउनु, कृष्ण तिमी एक्लै नआउनु। राधा नली ओइ होए राधा नली आउने भए आउँदैन आउनु, अरे राधा नली आउने भए आउँदैन आउनु। हे गाई बाछाली प्रभु जान्थ्यो वन वन, गोपिनीको प्रेम ठुलो रुन्थ्यो मन मन। गाई बाछाली प्रभु जान्थ्यो वन वन, गोपिनीको प्रेम ठुलो रुन्थ्यो मन मन। कृष्ण तिमी एक्लै नआउनु, कृष्ण तिमी एक्लै नआउनु। राधा नली ओइ होए राधा नली आउने भए आउँदैन आउनु, अरे राधा नली आउने भए आउँदैन आउनु। माखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, सबै थोक चोरी सक्यो प्राणै पनि चोर्यो। माखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, सबै थोक चोरी सक्यो प्राणै पनि चोर्यो। कृष्ण तिमी